चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। जुन दिनदेखि ग्रहण गर्यो स्वर्गदूत छ साथमा, जुन दिनदेखि ग्रहण गर्यो स्वर्गदूत छ साथमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। परमेश्वरको महिमामा सुख रहोस् भावना, परमेश्वरको महिमामा सुख रहोस् भावना, जगतभरि शान्ति आओस् हाम्रो कामना, जगतभरि शान्ति आओस् हाम्रो कामना। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको मेरै लागि हो, म सच्चाइ आएको मेरै लागि हो, हामी सच्चाइ आएको हाम्रै लागि हो, हामी सच्चाइ आएको हाम्रै लागि हो।
म येशूको नाउँमा, म येशूको नाउँमा करोडौँ करोडौँ लाखौँ लाखौँ धन्यवाद छ पिता परमेश्वर। परमेश्वरलाई लाखौँ लाखौँ करोडौँ करोडौँ धन्यवाद पिता परमेश्वर। मेरो गवाही भन्ने भने कति थियो कति थियो, मेरो घरमा अशान्ति थियो। मेरो घरमा मेरो छोरी डिप्रेसन भएर बसेको 5 वर्ष भएको थियो। मैले हस्पिटल लगेर लाख रुपियाँ खर्च गरेर मेरो कान्छी छोरीलाई कति थोक गरेँ, कति पूजापाठ व्रतहरू बसेँ, कति मन्दिर धाएँ, कति दान गरेँ, तर पनि मैले कहिले पनि सुख पाइनँ। आज पिताको घरमा आएको 2 महिना 4 दिन भयो, मेरो घरमा शान्ति छाएको छ। मेरो बुढा कति रक्सी खाएर मलाई कति यातना गर्नुहुन्थ्यो। आज पिताको घरमा आउने बित्तिकै मेरो बुढाले रक्सी छोडेको नि आज 1 महिना भयो, मेरो घरमा शान्ति भएको छ। मेरो छोरीलाई, मेरो जेठी छोरी, कान्छी छोरी, माइली छोरी त एकदम राम्रो छ। मेरो दुईवटा छोरीहरू एकदम अशान्ति गर्छन्, घरमा अशान्ति थियो, अहिले शान्ति भएको छ। म धेरै धेरै परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो म कहाँ गएर मर्ने होला, कस्तो गर्ने होला, के गर्ने होला, कहाँ कसो गर्ने होला भन्दै हिँड्थेँ। म आफ्नो मनलाई मैले कसैसँग दुःखहरू कहिले नि पोखिनँ। आज म शान्ति पाउँदाखेरि धेरै खुसी लागेको छ। म कहिले म जिन्दगी हुन्जरी, म नमरुन्जरी म यहाँ सच्चैमा आउन कहिले पनि छोड्ने छैन पिता परमेश्वर। यति भन्दै धन्यवाद।
शैतानलाई एकदमै हामी के अरे एकदमै शैतान कतिसम्म समस्या ल्याएको थियो, कस्तो गरेको दलदल फसाएको थियो होइन। आज जब ईश्वरमा आयो, जब सच्चाइमा आयो नि, परमेश्वर यति भला चङ्गा गरेर राख्नुभएको छ, भएको छ। हो कि होइन भन्नुहोस् त? यति खुसी हुने त्यहाँ हुन मन लाग्छ होइन। एकदम हजुर गवाही भन्नुहोस् भन्दाखेरि म गवाही भन्ने एकदम ऊ हुन्छ होइन।
एकदमै म पनि एउटा एकदमै उहाँको गवाहीलाई जोड्न चाहेँ। उहाँको मलाई एकदम उहाँको छोरा म देख्दाखेरि पनि आजभन्दा कति वर्ष अगाडि मेरो छोरीसँग हिँड्थ्यो पहिला सुरुमा, कहिले काहीँ गर्दाखेरिमा, ए पिता, उहाँ कस्तो बच्चा होला ईश्वर, हजुर त्यहाँ ल्याउनुहोस् है परमात्मा, यस्तो माग्थेँ मैले, होइन। एकदमै हामीले पनि मलाई पनि कस्तो कस्तो लाग्यो उहाँलाई के अरे उस गर्ने बेलामा मलाई एकदमै मन एकदमै कस्तो भयो मलाई पनि। एकदम मन भक्कानेर आयो, मलाई पनि एकदमै गाह्रो भयो, होइन। अनि ईश्वरसँग माग्थेँ, पिता परमात्मा, कस्तो नानी होला, कस्तो छोरी होला, ऊ त्यति न ऊ छ पिता। मसँग आउँथ्यो, आन्टी के गर्नुहुन्छ भन्दै आउँथ्यो बिचरा त्यो नानी है। त्यस पछाडि सानो अनि त्यस पछाडि मम्मी उसको घर त जयमुरी हो, यस्तो यसरी मसँग यसरी उ गरेको गर्छ भनेको थियो। एकदम त नानी एकदमै है, परमेश्वर पिता उसलाई पनि शैतानले हो के हो पिता, जुटाउनु चाहिँ ईश्वर परमात्मा यसरी मागेको आज भएको अस्ति देखेको थिएँ, एकदम यति खुसी लाग्यो पिता। धन्यवाद मसीह येशूको नाममा आज उहाँले गवाही बताउनु भयो, एकदमै खुसी लाग्यो कि होइन। हामीले आफूलाई भन्दा अरू बढी माग्नुपर्छ क्या हामीले। ए मेरो सन्तान, तिमीलाई भन्दा बढी अरूलाई माग, तिमीलाई त मलाई दिनेछु नि भन्नुभएको छ वचनमा कि हामीले त्यही भएर अरूलाई भन्दा आफूलाई भन्दा अरू एकदम बढी हामीले माग्न आवश्यक छ, होइन। धन्यवाद मसीह येशूको नाममा परमेश्वर पितालाई, होइन। यसरी म गवाही जोड्न चाहेँ, होइन। म पनि पहिला सुरुमा यति दुःखमा, दलदलमा, समस्यामा, कष्टमा, चिन्तामा, रोगमा थिएँ, होइन। सर्वप्रथम त एकदमै परमेश्वर धन्यवाद मसीह येशूको नाममा, होइन। हाम्रो नेपालको अग्रज उहाँ हुनुहुन्छ सूर्यमान प्रकाश, उहाँको ओल्ड सूचना व्यक्त गर्न चाहन्छु, होइन। र एकदमै हाम्रो खैराबादमा दिउँसो शिक्षा खुवाएर एकदमै हामीलाई एकदम अगाडि बढाइरहनु हुनुहुन्छ रिना म्याडम, उहाँको ओल्ड सूचना व्यक्त गर्न चाहन्छु, होइन। परमेश्वर यी चिन्ह र अद्भुत चिन्ह चमत्कार कति दिनुभएको, दिनुभएको भनी गवाही त भन्छ र भन्ने साध्य नै छैन, होइन। ईश्वरले यति महिमा, यति आशिष दिनुभएको छैन परमात्मा परमेश्वर, होइन। र त्यसरी नै अर्को गवाही जोड्न चाहेँ, होइन। यसरी हाम्रो संसारलाई गर्नुभएको एकदमै धन्यवाद गर्छु मसीह येशूको नाममा, होइन। परमेश्वर पिताले दास दिनुभयो, उहाँको गवाहीले पनि मलाई एकदमै मन छोयो अहिले भर्खरै, होइन। यति नयाँ चिन्ह छ मेरो, त्यसरी नै मेरो माइली छोरी रूपसालाई, होइन। अनि नानी जुन त बाहिर जान लागेको नानी छ, त्यो नानीलाई पनि एकदमै यतिसम्म सताएको थियो, यतिसम्म शैतानले यसरी गिराउन खोजेको थियो कि, होइन। 10 कक्षा पढ्ने एसईई दिने बेलामा त्यसरी त्यो समस्या, उसलाई त नानी मुखबाट ब्लड आएन कि, डिप्रेसनमा पुऱ्याएन कि, उसलाई चाहिँ होस राख्ने बेलामा उसलाई कानु छोप्ने भएन कि, केसम्म भएन, शैतानले केसम्म गराएन, होइन। अनि त्यसपछि म त्यस्तै गर्दै जाने क्रममा, होस राख्ने क्रममा 2 दिनको 3 दिनमा त एकदम नानी राम्रै थियो, होइन। त्यस्तै ऊ भइरहेको थियो, अनि बिहिबारको दिन छ, त्यो दिनमा अनि त्यसको पछाडि नानी एकदमै बेहोस भएर चाहिँ यो गवाही बारम्बार भन्नु लाग्छ मलाई, किन भन्दाखेरिमा एकदमै त्यो गवाहीले घरिघरि एकदम मनले कता कता एकदम मन एकदम चस्काउँछ, होइन। ईश्वर परमात्मा आज ईश्वर विचार गरेको थिएन त, उसले कता कता गएको, ईश्वर एकदम फालिदिनु भएको छैन, धन्यवाद मसीह येशूको नाममा, होइन। त्यसरी नै उस गर्ने बेलामा एकदमै मैले एकदम मन आत्तिँदै गर्ने बेला हामी एकदम अगाडि सम्झिन जरुरी हुन्छ। हामी त्यतिखेर हाम्रो चाहिँ नि एकदम मिलन उहाँले उहाँ सर आउनुभएको छ, उहाँ के अरे होइन मैले राख्छु। उहाँ सरलाई मैले फोन गर्ने, फोन गरेछ, त्यसपछि सर यस्तो भएको छ, मेरो नानी यस्तो भएको छ, के अरे सर भन्दा ना मलाई भन्छु केही पनि हुँदैन। उहाँहरू त नि एउटा लिडर्सको साथमा उहाँहरू गर्ने आशा बस्नु भएको छ, उहाँहरू अनि गर्ने बेला चाहिँ त्यस पछाडि अनि नातिनी चाहिँ के पनि नानी भन्ने, त्यस पछाडि म यसबाट फोन गर्दै गर्दै अनि त्यसपछि आज घर आएपछि आउनु उहाँले अनि त्यसपछि घरमा थिएँ, यसबाट फोन आयो, फोन आएर जाने बित्तिकै जाँदाखेरिमा एकदम अन्य भाषा प्रार्थना गर्दा नानी एकदम निलै डरै एकदमै यतिसम्म मृत्युमा पुऱ्याएको थियो कि, होइन। त्यस पछाडि त्यो गर्दा गर्दा, त्यस पछाडि गर्दा गर्दै म जाने बेलामा एकदम अन्य भाषा गर्दा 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 एकदमै प्रार्थना गर्दा गर्दा त्यस पछाडि नानी एकदमै होसमा आएर बडा चङ्गा बनाए। ईश्वरले आज यति उच्च पुऱ्याउनु भएको छैन। कति महान छ परमेश्वरले कि किन भन्दा यो किन हामीले चाहिँ हजुरलाई पुरानो गवाही किन भन्ने भन्नुहोस्, हामीले जति पुरानो भन्छौँ उति हामी सुरुको गवाही भन्नु पर्छ, उतिकै त नयाँ हामीले गवाही थप्दै दिन सब जानुहुन्छ, होइन। धन्यवाद मसीह येशूको नाममा। यसरी नै त्यो नानी गवाही भन्न चाहन्छु, होइन, किन यति किन हुनु लाग्छ भने नानीलाई एकदम शैतानले एकदम सताइरहेको थियो। त्यसपछि म अस्ति जाने नानीकै क्रममा काठमाडौँ गएँ। काठमाडौँ जाने बेलामा एकदमै नानीको लागि कागजपत्र एकदम मिलेको थिएन, यति समस्या परेको थियो कि म पिता आज होला पनि छैन, भोलि होला पनि छैन, पर्सि होला पनि छैन, एकदमै शैतानले एकदम घुमाउँदै गयो, घुमाउँदै लग्यो, घुमाउँदै लग्यो, होइन। म कति पनि आज ईश्वर हुनुहुन्छ परमात्मा पिता, कस्तो समस्या त समाधान गर्नुभएको छ त केही होइन पिता। मन बढाउँदै गएँ, वचन आउँदै गएँ, होइन, सर्वको वचनलाई एकदम याद गर्दै गएँ, होइन, एकदम मन बढाउँदै गएँ। जहाँ जहाँ उस गर्दा गर्दा त्यसपछि म गर्दा गर्दा त्यसपछि हामी के अरे अनि त्यहाँबाट हामी उता के अरे घर गयौँ। घर जाने बेला कागजपत्र त्यो दिनमा के अरे बन्द जस्तो थिएन। त्यसपछि ईश्वर परमात्मा हजुर इच्छा के पिता तपाईँ जान्नुहुन्छ भने त्यसपछि अनि त्यहाँबाट त्यसपछि अनि हामी फेरि काठमाडौँ फर्केर आयो, होइन। त्यसपछि काठमाडौँ फर्केर आउने बेला त्यसपछि अनि त्यहाँबाट के त अनि के त यो ईश्वर परमात्मा तपाईँ जान्नुहुन्छ परमात्मा भनेर मन पराउँदा कति मानुस नगरिकन गर्दा त्यसपछि अनि काठमाडौँमा के त परमेश्वरले नसोचेको काम गरेर के त आज उस्तै गरेर के त नानी बाजाने के के बनाउनु भयो ईश्वर के त कसले त परमेश्वरले गर्दा हो कि भन्नुहोस् त। संसार यस्ता भयो भने मन सानो हुन्थ्यो होला, कमजोर हुन्थ्यो होला, होइन, एकदम गाह्रो हुन्थ्यो होला, एकदम कति 10-12 दिनसम्म त काठमाडौँमा मलाई शैतानले रोक्यो, तर पनि पिता यो केही होइन पिता भन्दै मन पराउँदै गएँ। तर ईश्वरले के त आज परमेश्वर आज भला चङ्गा गरेर के त एकदम ईश्वर ठाउँमा जाने कि ईश्वरले बनाउनु भयो होइन। के कसलाई त ईश्वरको लागि त हामी हिजोको अवस्था कस्तो थियो, कति गिराएको थियो शैतानले, हो कि नै भन्नुहोस् त। आज ईश्वर यति उत्साह हुन मन लाग्छ होइन। र अर्को नागा भन्न चाहन्छु म घर, मेरो घर त यहाँ होइन धनकुटा हो होइन। मेरो घर त घर जाने बेलामा पनि एउटा अस्तिको भाइ भन्छु भने कतितिकै बिर्सेछु मैले। जब पहिला सुरुमा उता 5-6 वर्षसम्म त बच्चा राम्रै होइन, हिँडेको खाएको डुलेको पढेको पनि बिचरा एकदमै गाह्रो भएको उसलाई के अरे एकदम राम्रो एकदमै स्वस्थ तन्दुरुस्त बच्चा होइन। ठ्याक्कै शैतानले के गर्छ त उसलाई हुँ दिशा पिसाब गराइदियो, न बोल्न सक्छ न हिँड्न सक्छ न के गर्न सक्छ त्यो बच्चा होइन। मेरो जेठानीले भन्नुभएको होइन। त्यस्तो गर्दाखेरिमा अनि त्यस्तो भएको त्यस पछाडि अनि उसले कता सुसमाचार सुनेछ उसले, अनि सुसमाचार सुनेपछि त्यस पछाडि त्यहाँबाट कता कता गरेपछि सच्चाइमा जाँदा ठिक हुन्छ भन्दाखेरि मेरो के त मेरो घरबाट यति छ नि के अरे होइन ईश्वर परमात्मा त्यो ईश्वर एकदम एक दिन ल्याउनुहुन्छ भन्ने एकदम विश्वास छ मलाई होइन। त्यस पछाडि अन्त के अरे मेरो सली जेठानीले अन्त भनेपछि त्यहाँबाट अनि के अरे मैले भनेँ। अनि त्यस पछाडि गरेपछि अनि यस्तो गएपछि यस्तो हुन्छ अरे कान्छी सानी जेठानीले भने मेरो त घरबाट एकदमै अलिकति अनि विश्वास गर्नुहुन्न जेठाजु, मेरो बुढाहरूले विश्वास अलिक गाह्रो छ विश्वास गर्नलाई, यस्तो बनी ल्याउनुहुन्छ ईश्वरले। त्यस पछाडि गर्दाखेरिमा त अनि यस्तोमा गएको अरे कान्छी, त्यो बच्चा त अहिले एकदमै ठिक भएर एकदम भला चङ्गा भएर बोल्ने हिँड्ने एक भएछ। पिता धन्यवाद ईश्वर, यति आनन्द हुनु मलाई परमात्मा ईश्वर परमात्मा जुन ठाउँमा पनि ईश्वर हुनुहुँदैछ नि त आखिर विश्वास गरेर कहाँ के रहेछ नि शैतानले गिराउन लडाउन खोजेको थियो। त्यो बच्चाले के त्यो निर्दोष अब बालकलाई के उसको दोष के थियो त नि, हो कि होइन भन्नुहोस् त। अनि त्यसपछि अब त उसलाई त गरेको थियो, अब जब सत्यमा जानुभयो उहाँहरू होइन, उहाँ गएपछि अहिले चाहिँ के त उहाँको नानी चाहिँ नि अस्ति बार यस्तो त भएको, अस्तिमा जाने बेलामा नि उहाँको के अरे मेरो जेठानीले चाहिँ विश्वास गर्नु त है के अरे उसमा त आउनुभएको त छैन, विश्वास त गर्नुहुन्छ उहाँले पनि। त्यसपछि सन्चो हुन्छ कान्छी भन्नुभयो के जेठानी दिदीले पनि एकदमै पनि धन्यवाद ईश्वरलाई होइन। एकदमै परमेश्वरले यति अद्भुत चिन्ह सोध्दैन सो ठाउँमा हे मेरो सन्तान तिमीलाई आँखाले नदेखेको र कानले नसुने म अलेक लगेर काम गरेर देखाउने छु भन्नुभएको छ। वचन त्यत्तिकै भनिएको छैन हजुर, आज त्यो वचन पुरा भएको छ के, त्यो वचन भनेको देखेको त्यो वचन आज पुरा भएको छ, हो कि होइन भन्नुहोस् त। ईश्वर हुनुहुन्छ मसीह येशूको नाममा परमेश्वरलाई होइन। र त्यसैले मेरो अस्तिको गवाही छ होइन, मेरो आफ्नो शरीर आफ्नै मेरो आफ्नै गवाही। अस्ति म जब काठमाडौँ जान्छु भनेर उसको लागेको थिएँ होइन, के अरे जाने बेलामा एकदमै मेरो हेऱ्यो यो खुट्टा एकदमै टेक्नै भएन, यतिसम्म शैतानले गिरा लडाउन खोज्छ हेर्नुहोस् है। अब सबैको थोक काम त सबैमा लडाउँछु भनेर शैतानले गर्न खोज्छ है। त्यस पछाडि अन्त एकदमै यति दुख्यो यो खुट्टा टेक्नै भएन कि मेरो एकदमै म बिहानमा चिया पकाउन खाना पकाउन लागेको थियो, मेरो खुट्टा एक्कासी बिहानमा एकदमै टेक्नै भएन, यति गाह्रो भयो कि एकदमै पुरा खुट्टा दुखेर एकदमै गाह्रो भयो। यो त केही पनि होइन, कस्तो समस्याको समाधान गर्नुभएको छ ईश्वरले, त केही नै ईश्वर परमात्मा। यसरी मन बढाएँ होइन, मन बढाउँदै काम गरेँ, काम गर्दै गरेँ। त्यसमा गर्दा चाहिँ त्यहाँबाट खाना पकाउँदा भित्र गएर एकदमै चना गर्न मन लाग्यो, चना गरेपछि भित्र एकदम हर्काएँ होइन। त्यो दिउँसो पछाडि एकदम के त पछि भला चङ्गा बनाएर आज ईश्वर एकदम ठिक बनाउनु भयो कि। हामी त्यही भएर समस्या न समस्या आउँछ, दुःख आउँछ, बाधा आउँछ, तर हामी पनि एकदमै परमेश्वर अघि लाएर पिता यो त केही होइन पिता, हजुरको लागि त हरेक कुरा सम्भव छ पिता। मानिसलाई असम्भव भएर हजुर एकदमै मन उठाउनु भयो भने के त ईश्वरले प्रत्येक जेमा पनि सम्भव गराउनुहुन्छ होइन। धन्यवाद छ मसीह येशूको नाममा परमेश्वर पितालाई होइन, परमेश्वरको दिनुभएको गवाही र वचनले होइन एकदमै हजुरको घर घरमा दिने दिने दिमागमा होइन आशिष उन्नति फ्याँकाइदिनुहोस् परमात्मा होइन। र वचनहरू चाहिँ मसीह येशूको नाममा।
सर्वप्रथम त परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा शिरभन्दा माथि स्वागत गर्न चाहन्छु। अनि हाम्रा प्रकाश सर, सुशीला म्याडम सबैको उद्धार गर्ने, सत्यका मार्ग देखाउने उहाँलाई पनि परमेश्वर पितालाई अनेक अनेक धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि लामो लामो दूरीलाई छोटो बनाउने हाम्रा रिना म्याडम अनि विजय सर र उहाँका सम्पूर्ण परिवारलाई पनि शिर नमन गर्न चाहन्छु। अनि वाद्यवादकजीलाई पनि शिर नमन गर्न चाहन्छु। अनि ज्येष्ठजन आत्मिकजनलाई पनि एकमुष्ट रूपमा शिर नमन चाहन्छौँ। अनि मैले भन्दाखेरि म के अरे म पहिला मेरो गवाही भन्न चाहन्छु, किनकि खास त गवाही भनिराख्नु पर्दो रहेछ, मैले बिचमा छोडिदिएको थिएँ। किनभने हामीले जीवनमा अनेक कुरा भोग्दाखेरि हामीले कति ऋण पर्थ्यो, कति घाउ रोग लाग्थ्यो होइन, तर पनि मन सानो हुन्थ्यो पहिला पहिला। तर चुइने झोलालाई टालिदिनुहुन्छ त्यो पिस्तोले परमेश्वरले भनेको यो सत्य हो। किनकि ऋण पनि ऋण बढ्नु दिन्न, घट्दै जान्छ बरु तिर्दिन्छ ईश्वरले होइन। किनकि हामीलाई थाहा हुँदैन भविष्यको कुरा है। अनि के अरे गवाही, मैले मेरो गवाही अलिकति भन्दैछु, किनभने मेरो बोली अलिकति फरक भएको छ, किनकि यो अलिकति बल कम हुँदो रहेछ प्रेसर हाई भएपछि। अनि यसको अर्थ चाहिँ म पुरानो मान्छे हो है, तर परमेश्वरले के गर्नुहुन्छ भने, के अरे मैले ईश्वरलाई चिनेको चाहिँ पित्तमा पत्थर थियो पहिला। अनि ग्यास्ट्रिकमा चाहिँ एक गिलास दुध चिया खाने बित्तिकै पखाला लाग्ने, अनि प्रेसर पनि थियो। तर खास त म पित्तको पत्थरको लागि ईश्वरको चिन्न गएको। अनि ईश्वरले मलाई अनि सुसाइड पहिला लामाको गयो, लामाको जाँदाखेरि 10, के अरे एउटा तिनवटा भगवान्लाई पूजा गर्नुपर्छ, यो घ्याङ्जाको लामाकहाँ गएको। अनि उसले भन्यो, खै थाहा छैन, के अरे तिनवटा भगवान् पूजा, भगवान्को इच्छा हो भन्यो। ग्यारेन्टी दिन सक्छ? ग्यारेन्टी दिन सक्दैन भन्यो। अनि त्यसपछि 2 महिनाभित्रमा त अपरेसन गर्ने भन्यो, पित्तमा पत्थरले भरेको थियो अरे डक्टरले भनेको है। 2 महिना अपरेसन गर्ने भन्यो। अब 2 महिनाभित्रमा त ईश्वर भेट्नुपर्छ, के अरे कुनै कुनै उपाय त गर्नुपर्छ अपरेसन नगर्नलाई, किनभने पित्त पनि चाहिने चिज हो नि भनेर। अनि त्यहाँबाट जुन दिन सुशीला म्याडमको घरमा गयो, ढोकामा हेरेर बसेको थियो। त्यतिखेर 10-12 जना जति थियो होला अन्दाजी। अनि मलाई त थाहा छैन, के पनि लगेको थिएन। अनि त्यहाँबाट मैले ईश्वरलाई चिन्न पाएको त कस्तो भने, एउटाले पत्थरै बोकेर ल्याएको, एउटाले पत्थर गयो भने ओहो, पत्थर पनि निको हुँदो रहेछ भनेर बुझेँ। किनभने खास त मैले पत्थर अनि सुशीला म्याडमको टाउको, मेरोमा टाउकोमा हात राख्ने बित्तिकै त सन्चो भइहाल्यो, पोल्न त गयो। अनि भिडियो एक्सरे गरेको त पत्थर त गइसकेछ। अनि ईश्वरलाई धन्यवाद है, किनकि परमेश्वरले यस्तो काम गर्नुहुन्छ। अनि पत्थर लागेको त गयो, प्रेसर र ग्यास्ट्रिक त थाहा छैन। अनि त्यो प्रेसर पनि गरेछ, ग्यास्ट्रिक गरेछ, सिम्टम केही पनि छैन, पछि पछि थाहा भयो कि अरू चाहिँ। अनि त्यस्तो ईश्वरले हरेक कुराहरूमा के हुन्छ, हामीलाई आशिष दिँदो रहेछ। जुन दिन रोमी 10:9 गरेको त्यसै दिन त्यसै समयदेखि हामीलाई परमेश्वरले किन आफ्नो पुत्रको अधिकार दिएको छ। त्यसैले पुत्रको अधिकार दिँदाखेरि के हुन्छ भने हामीमा अनुग्रह हुन्छ। हामी नौकरमा थियो पहिला, अनि अनुग्रहमा भएपछि हामीलाई केही हुँदैन, कुनै चिजले कुनै वस्तुले केही गर्दैन भनेर भन्नुभएको छ। यो कुरा सत्य भएको छ र सत्य पनि हुन्छ। ईश्वरलाई धन्यवाद। अनि मलाई प्रेसर हुँदाखेरि यो अस्ति भर्खरै भएको कुरा है, 1 वर्ष भयो। किनभने मलाई के अरे, खास त के हुँदो रहेछ भने, भूतात्माहरू कस्तो हुँदो रहेछ भने, सकेसम्म ईश्वरसँग च्यालेन्ज नखोज्ने है, उनीहरू धेरै बाटो हुन्छ खोज्छ। तर मैले एकचोटि म सच्चाइ हुने ठाउँमै बिहान बेलुका जान्थेँ, बेलुका जाँदै 8-9 बजीतिर, 8 बजीदेखि सुरु हुन्थ्यो, म गएको थियो। जाँदाखेरि के भने, त्यहाँको अगुवा चाहिँ सिट यस्तो बोर्ड चाहिँ राखेको थिएन, सानो चलाएको थियो, तर उसले विश्वास गरेर मलाई बोलाएको थियो कि, किनभने मैले जे बोलेँ त्यो पुग्ने भएर उसले मलाई बोलाएको थियो। अनि म जान्थेँ, अनि वचन गरिदिन्थेँ। एक दिन त वचन त्यो के अरे भूतात्माले मान्छेद्वारा बोल्थ्यो, अनि त्यसलाई बोल्न दिनुहुन्न नि, तर बोल्यो है। बोल्दाखेरि के भन्यो भने मलाई, यो मान्छे त चिन्दैन, तर यसलाई पनि म खान्छु भन्यो है। खान्छु भनेपछि त अनि म त खान्छु भने अब के अरे मैले चङ्गाइ गरिदियो होइन, अनि म गएँ। त्यसपछि त ल, आफ्नै एकदम चिनेको मान्छे, नजिकको मान्छेले मलाई ठ्याक्क त्यो भित्र पस्दो रहेछ के, अगुवा होस् जोसुकै होस्, त्यो धेरै बाटो कमजोरी भेला पर्ने बित्तिकै पस्दो रहेछ। पसेर मलाई फसाउनु खोज्यो। अनि त्यो फसाउनु खोजेपछि त्यो चिन्ने नजिकको मान्छे पनि टाढो भनिन्छ, त्यस्तो हुँदो रहेछ शैतान है। अनि पछि त मलाई लगभग 1 महिनाभित्र, 1 महिना अगाडि चाहिँ, 1 महिनामा मलाई भिसा लागेको थियो अमेरिकाको होइन, के अरे भिसा लागेको 2 महिनामा टिकट काटेको, 1 महिना जस्तोमा मलाई त त्यहाँ गएर वचन सिद्धिने बित्तिकै त रिङ्गटा लाग्यो। हत्तपत्तै म मोढा ओछ्याएर, मोढा काखमा एउटा काखमा टाउको राखेर सुत्यो। सुत्ने बित्तिकै त अनि मैले के भन्नु बिहान, मैले बुढीको फोन नम्बर र के अरे हस्पिटलको नाम फिस्टलमा लग भने मैले फिस्टलमा लग्यो। अनि लग्दाखेरि म ट्याक्सी त देखेको थियो, देख्दा देख्दा मलाई त बेहोस भएछ, उचाल्दा उचाल्दा होइन। मलाई त्यहाँ गयो, अनि त्यहाँको डक्टरले के भन्छ, म अपरेसन गर्नुपर्छ भनेर भेट्न नदिए रहेछ रातभरि है, भेट्न दिएछैन। अनि अपरेसन गर्नुपर्छ, 8 पोका रगत मगाएको छ है। 8 पोका रगत मगाउँदाखेरि के भने, बेहोस भएछ भने अनि मेरो बुढीले बिहान त्यो सबैले चाहिँ अपरेसन गर्नुहुन्न भनेर मानेन छ रातभरि। अनि बिहान त बुढीले त्यो एक्सरे गर्न जाने बेला देखेछ। मैले भोक लाग्यो भोक लाग्यो भन्छ नि, कहाँ दुख्यो भन्छ नि, तर म त थाहा छैन, दुख्यो भने त्यति सुने मैले थाहा पाएँ। अनि त्यो भनेपछि त अनि मलाई त्यो म त निकाल्छु भनेर निकाल्दैछ त्यहाँबाट। आधा घन्टामा निकाल, त्यसो भए त हामी जिम्मा बस्दैनौँ भनेर डक्टरले भनेछ। अनि सुसाइड म्याडमको घरमा लगेछ मलाई है। सुसाइड म्याडमको घर लाँदाखेरि त आधा घन्टामा निकालेर सुसाइड म्याडमको घर लग्यो, लाँदाखेरि त 2 दिन बस्यो। अनि प्रकाश सर त जोमसोम गरेछ। अनि प्रकाश सर अनि सुसाइड म्याडम त 9 बजेर, किन 9 बजे आउँछु भने बिहान गएपछि 9 बजे आउँछु भने ढिलो भयो। अनि त्यहीँ राखेछ। राख्दाखेरि के भने सुसाइड म्याडमले अनि 2 दिन त्यहाँ राख्यो भने चाहिँ मैले सुसाइड म्याडमको टाउकोमा, मेरो टाउकोमा हात राखेको देख्यो। अनि दुईजना अन्य भाषा गरेको देख्यो, बुहारीहरूले अन्य भाषा गरेको देख्यो। अनि त्यति देख्यो। अनि मैले दाल पनि खान सक्दैन भन्थ्यो अरे, पछि सुनेको है, पहिला थाहा छैन मलाई। अनि त्यहाँबाट म त हस्पिटलमा त्यसपछि चाहिँ एकचोटि देख्यो। अनि सरले के भनेछ अरे भने जोमसोमबाट अब ईश्वरको एकजना हो, लाने भए लग, हामीले गर्ने कुरा गऱ्यो भने 2 दिन त्यहाँ राखेर भनेछ। अनि हस्पिटल लाँदाखेरि मणिपाल हस्पिटल लगेछ। मणिपाल हस्पिटल लाँदाखेरि चाहिँ डक्टर त त्यही रहेछ, कुन चाहिँ लामाको लहर ल्याएको भनेर भर्ना लिएछन् त। अनि मेरो बुढी को कोले के के भनेर बल्ल बल्ल भर्ना लिएछ। भने भर्ना लिएपछि त आइसियुमा बसेछ। आइसियुमा मलाई थाहा छैन, त्यहाँ पनि डक्टर त एउटै रहेछ फेरि फिस्टुला त्यहाँको त। अनि डक्टरले त्यो के भन्छ भने बेहोस भएर अपरेसन गर्ने भन्थ्यो नि, त्यही डक्टर भएपछि त बेहोस भएर अपरेसन। अनि मलाई त डक्टरले भन्छ, के अरे, त्यो क्याबिनमा सारिदियो, 4 दिनपछि क्याबिनमा सारिदियो। त्यो 4 दिनको बिचमा एउटा घटना घटेछ। मैले भन्यो भन्छ, तर कसले ईश्वरले भन्यो होइन। किनभने त्यहाँ के भयो भने एउटा बोकेधारी थियो, लगभग 50 वर्ष हाराहारी थियो, आधा भइसक्यो। अनि रुख, हरियो रुख चढेको थियो है। अनि दुईवटा रुख, दुईवटा मन्दिर थियो बाटोमा हुन्छ नि, काठमाडौँको मन्दिरमा बाटोमा हुन्छ नि, एउटा हिन्दूको मन्दिर, एउटा बुद्धिस्टको मन्दिर थियो। अनि चौतारा थियो, इँटाले ढुङ्गाले छापेको, अनि माटोको बाटो थियो। अनि झ्याम्म परेको रुख थियो, त्यो रुख चढेको थियो त्यो मान्छेले। अनि यो एरिया मेरो भन्छ है, यो एरिया मेरो भनेपछि त अनि त्यो यो एरिया मेरो भनेपछि त त्यो भूतात्माले त्यसो भनेपछि त एउटा वचन आएछ कि। अनि यो एउटा वचनमा के भनेछ भने मैले भन्यो भने चाहिँ कसले भन्यो भने ईश्वरले भन्यो होइन, म त बेहोसै छ। अनि तँलाई निल्नेलाई मैले निल्छु, तेरा सबै शत्रु निवासमा इच्छा, तँलाई लुट्नेलाई मैले लुट्नेछु, तँलाई हान्नेलाई मैले हान्ने तुल्याउँछु, तर म तँलाई स्वस्थ तुल्याउँछु, तेरा चोट निको पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यति के भनेको त्यो रुख त ढ्याङ्ग ढल्यो। ट्याङ्ग ढलेपछि त अनि त्यो मान्छे त तारले पारे जस्तो भएर के गर्नु र भन्छ फेरि, तारले पारे जस्तो देखेर। अनि त्यहाँबाट म त क्याबिनमा आएर रहेछ, के मैले त एकैचोटि क्याबिनमा देखेँ। क्याबिनमा त बिस्तारै पिसाब थैली थियो मेरो, अनि त्यो निकाल्दैन देखेको रहेछ। अनि बिस्तारै अनि सबै छर्लङ्ग बिस्तारै देख्दिएको। अनि देखेपछि त अनि त मलाई एक्सर्साइज गर्न डक्टर आउँथ्यो, अर्को डक्टर। अनि मैले भिडियो पनि खिचेर रहेछ कि। अनि तिमी उठ्न सक्यो भने, त्यो ओछ्यानबाट झर्न सक्यो भने ठुलो कुरो भन्छ है। अनि त्यहाँबाट हो, अनि म त बिस्तारै छाती अगाडि गरेर त उठ भने मलाई उठायो। अनि त्यो एक डक्टरले त्यसो भनेपछि त बल्ल याद भयो कि म ओछ्यानबाट झर्न सक्दो रहेछ भनेर। अनि त्यहाँबाट के अरे, पछि त के अरे, म 19 दिनको बिचमा चाहिँ भएको घटना चाहिँ एउटा डक्टरले भन्छ, तिमीलाई त ईश्वरले बचाएको, मान्छेले बचाउन सक्दैन भन्छ है डक्टरले। डक्टरले विश्वास गर्नु, डक्टरले म त विश्वास गर्छु के भन्छ डक्टरले भनेको, अर्को डक्टरले है। अनि त्यहाँबाट मेरो डक्टरले भन्छ 19 दिनमा चाहिँ डिस्चार्ज भएको थियो है, त्यहाँ टोटल 19 दिन डिस्चार्ज हुँदाखेरि मलाई जाँच्ने डक्टरले के भन्छ, तिमीलाई त अपरेसन गर्नु मैले सकेन अरे। किन सकेन भन्दा म चले, बेहोस हुँदा पनि चलेको रहेछ भन्ने कुरो बुझ्यो है। कसले चलायो चलायो, ईश्वरले चलायो नि। उसले त बेहोस भने अपरेसन गर्ने भने ऊ पो तयार भयो, तर म त बेहोसै भएको छैन। अनि उसको लागि त भएन, मान्छे चिन्छ, हात चलाउँछ, खुट्टा चलाउँछ, त्योभन्दा के चार। अनि त्यसो भयो। अनि 19 दिनमा डिस्चार्ज भएपछि अनि मेरो घर चाहिँ दुई तले भर्याङ चढ्नु परेको थियो कि। अनि म त 19 दिनमा ट्याक्सी चढेर आयो, ल त्यो दुई तले भर्याङ त खुइ खुइ आफै चढ्छ। ईश्वरलाई धन्यवाद है। यस्तो शक्ति के मलाई ईश्वरले बचाउने खोजेको भनेको, के अरे, ईश्वरले मर्न दिन्न, किनभने मृत्युलाई जित्ने को त परमेश्वर। मृत्युको चाबी पनि मसँग छ, पातालको चाबी पनि मसँग छ भनेको ईश्वरलाई धन्यवाद दिएँ, किनकि उहाँको हातमा छ। त्यसै यो मृत्यु हाम्रो होइन, यो मृत्यु हुन दिन्न ईश्वरले, किनभने हाम्रो आयु ईश्वरले थपिदिएको हो कि मलाई। त्यसैले ईश्वरको आशिष हामीमा परेको छ। त्यसैले हामीले जे भए पनि के हुन्छ नि, ईश्वरको साथमा लिएर हिँड्यो भने अगाडि ईश्वर साथमा कुनै कुनै किसिमको हानि हुने छैन, कुनै दुःख पर्ने छैन। किन दुःखबाट सुख आउनलाई, मृत्युबाट जीवन पाउनलाई नै हामीलाई चुन्नुभएको हो। त्यसैले कहिले पनि मृत्यु नहोस् भनेर चुनेको हो। त्यसैले अनुग्रहमा हामीलाई राखेको छ। हामी ढुक्क भएर बस्यो भने यो शैतानले केही पनि गर्नु, पैताले मुख दुध खल्यानी जति हुन्छ। ईश्वरलाई धन्यवाद है। त्यसै कारणले गर्दा हामी सबैले के मान्नुपर्छ भने ईश्वर छ, ईश्वर हुनुहुन्छ, ईश्वरले हामीलाई सहायता गर्नुहुन्छ भनेर ढुक्क भएपछि हामी एक्लो हुँदैन, हामीहरू साथमा ईश्वर हुन्छ। त्यसैले गवाहीहरू त धेरै धेरै छ है, धेरै धेरै छ। तर मेन मेन गवाही भन्दा अर्को चाहिँ एउटा चाहन्छु। म भूकम्प जाँदाखेरि काठमाडौँमा म 4 दिनमा फर्केको पोखरा पहिलो। अनि भूकम्पलाई एक त ढोकामा उभिएर त रोक रोक भन्ने मान्छे मलाई मेरो मुखबाट ईश्वर भन्नुभएको के, रोक रोक भने त्यो घर पनि भत्केन, यति आधा बित्ता त फाटेको थियो जमिन, तर भत्केन, पाटनमा थिएँ म चाहिँ है। अनि म बस्ने ठाउँ पनि राम्रो भेट्यो, बौद्धमा बस्यो। मलाई गाडीमा लग्यो, नचिनेको गाडी कता कता भेट्यो। अनि एउटा सिट एउटा सिट भन्यो, अनि एउटा सिटमा बौद्धबाट आयो 4 दिनमा सुन्धारामा त्यो होटलवाला पनि खाना पकाएर जान लागेछ, बल्ल बल्ल पायो। अनि म खाना पकाएर जान लाग्यो, तपाईँ ठ्याक्क आयो, पानी पैसा तिर्यो, गयो। फेरि एउटा सिट भन्छ कलङ्गीसम्म, फेरि अर्को सिट, अर्को, अनि कलङ्गी गएको त फेरि एउटा सिट भन्छ, अर्को माइक्रोबसले, पहिलोचोटि चलेको माइक्रोबस है भूकम्प जाँदाखेरि एउटा बस मात्रै गएको, अनि एउटा सिटमा म चढेर आएँ। त्यसै कारणले गर्दा ईश्वरले हरेक कार्यहरूमा के हुन्छ भने हामीलाई सहायता गर्नुहुन्छ। आपतको दिनमा म तँलाई सहायता गर्नेछु, अनिकालको दिनमा म तँलाई पश्चाताप दिलाउँछु, त्यो कुरा सत्य हो। त्यसैले ईश्वर हामीलाई सहायता गर्नुपर्ने, सहायता गर्नुहुन्छ भनेर ढुक्क हुन्छु। ईश्वरलाई धन्यवाद। तपाईँहरूको गवाही नै मलाई दबाई हो, मेरो गवाही नै तपाईँलाई दबाई होस् भन्दै यसै गरी परमेश्वरलाई धन्यवाद भन्दै यो वचन यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते।
सम्म शिक्षा दिनुहुने रिना म्याम र विजय सरको होल फ्यामिलीलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र तल फ्लोरमा बस्नुहुने लिडर, तल फ्लोरमा बस्नुहुने ईश्वरका प्यारा जनलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र माथिल्लो फ्लोरमा बस्नुहुने लिडर जनलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वरको गवाही भन्नु चाहिँ रेड क्रस र बालबालिका क्लबको उपाध्यक्ष र अध्यक्ष भन्ने थियो। त्योमा चाहिँ 11 जना बोलाउनु भएको थियो म्यामले। अनि 16 जना आयौँ। अनि त्यसपछि मैले पनि भाग लिएँ। अनि त्यसपछि त्योमा चाहिँ 11 जनालाई चाहिँ सेलेक्ट हुन्थ्यो। 11 जनामा चाहिँ मेरो पनि नाम आयो। यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि फेरि त्यसपछि फेरि पाँचवटामा थियो, त्योमा त झन् खुट्टा कामिसकेको थियो। त्यसपछि अनि पाँचजनामा मलाई पनि सेलेक्ट गर्नुभयो। यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि लास्टमा चारजना बाँकी थियो, त्योमा पनि मलाई सेलेक्ट गर्नुभयो। र अनि दुईवटा दाइको पालि थियो, कुन क्लब र कुनको अब उपाध्यक्ष र अध्यक्ष बन्नुभयो। अनि त्यसपछि मेरो साथी र मेरो पालि आयो। अनि मेरो साथीले चाहिँ बालबालिका क्लब लियो भने म बालबालिकाको उपाध्यक्ष बनिन्। अनि म चाहिँ रेड क्रसको उपाध्यक्ष बन्ने पिताले बनाउनु भयो। यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरको गवाही यति नै। हजुरहरूको गवाहीले पनि मलाई मेरो गवाहीले पनि हजुरलाई दबाई मिलिसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई मिलिसक्यो। यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा।
पिता, तिनै लोक सृष्टिकर्ता यहोवा पिता परमेश्वरलाई मेरो सम्पूर्ण हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसै गरी धन्यवाद गर्छु यस सच्चाइका उजागर हुनुहुन्छ जो इन्डियामा रहनुहुने सङ्गतबिनको समस्त परिवारलाई मेरो टाढैबाट भए पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा, हामीलाई ईश्वर मनमै हुनुहुन्छ भनेर हामीलाई हर समय हामीलाई ईश्वर चिनाइरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको सम्पूर्ण परिवारमा मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी यस गैरबारीमा पनि हप्ताको 2 दिनसम्म हामीले परमेश्वरबाट उद्धार पायौँ र अब दिन दुःखमा परेकाहरूलाई हामीले सुसमाचार सुनाएर उद्धार गर्नुपर्छ भनेर अहोरात्र खटेर यस गैरबारी शाखामा हातमा हात साथमा साथ मिलाएर परमेश्वर पिताको महिमा गर्नुहुने यस गैरबारीका सम्पूर्ण लिडर म्याडम हजुरहरूमा पनि मेरो शिर निहुराएर उच्च सम्मानको साथमा परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी यस प्रार्थना, यस परमेश्वरको यस राज्य भवनमा आज परमेश्वर पिताले बाटो नहुँदा पनि एकदमै उहाँले टिठ्याएर लड्दै र पढ्दै आज यस सभामा, यस वेदीमा परमेश्वरले आफ्नो सन्तानहरूलाई जुटाउनु भयो र उहाँ हजुरहरूले पनि एकदमै परमेश्वरको महिमा गर्नुभयो। र आज यस वेदीमा, यो परमेश्वरको वेदी हो, मैले अस्ति पनि भनेको थिएँ हैन, अब्राहमले पनि, हाम्रो पुर्खा अब्राहमले पनि परमेश्वरको महिमाको लागि, प्रार्थनाको लागि वेदी बनाउनुहुन्थ्यो। त्यही वेदीमा परमेश्वर प्रकट भएर उहाँलाई हैन, उहाँलाई आशिष दिनुहुन्थ्यो र उहाँलाई भन्नुभयो कि त यो संसारको पिता हुनेछस्, यो बालुवाको कणभन्दा पनि धेरै र आकाशको ताराभन्दा पनि धेरै तेरो सन्तानहरू यो संसारमा फैलिनेछन् भनेर चाहिँ नि उहाँले परमेश्वरले प्रतिज्ञा गर्नुभएको भएको थियो हैन। त्यसै गरी यो पनि आज हाम्रो के हो त, वेदी हो हैन। आज सम्पूर्ण परमेश्वरको सन्तानलाई आज यस सभामा, आज शनिबारको दिन हो, आज मुख्य गरेर त झन् शनिबारको दिन आशिषको दिन हो। आज परमेश्वरले आज यो सोच्नुहोस् कि मलाई परमेश्वरले आज मेरो जीवनमा आशिष दिनुभयो हैन। आज म दुःखबाट, दुःख थियो मेरो जीवनमा, आज मलाई यो दुःखबाट परमेश्वरले छुटाउनु भयो हैन। आज आशिषको दिन हो। परमेश्वरले 6 दिनसम्म परमेश्वरले संसार सृष्टि गर्नुभयो र सातौँ दिनमा के गर्नुभयो त, उहाँले विश्राम गरेर आफूले सृष्टि गरेको हरेक चिजलाई हैन, पृथ्वीमा हरेक जीव जन्तु, यो संसार, यो वनस्पतिहरू हैन, हरेक हलचल गर्ने जति पनि प्राणीहरू परमेश्वरले बनाउनु भयो र सातौँ दिनमा के गर्नुभयो त, उहाँले आशिष दिनुभयो। आज आशिषको दिन हो। आज हामी सातौँ दिनमा छौँ हैन। यो सोच्नुहोस्, आज मेरो परमेश्वर पिताले हैन मेरो समस्याहरू हटाउनु भएको छ हैन, मेरो दुःखहरू आज हटाइदिनु भएको छ, मेरो हरेक बन्धनहरू आज पिताले तोडिदिनु भएको छ। आज मैले यो वेदीमा चाहिँ नि परमेश्वर आज उपस्थित भएर मलाई आज परमेश्वरले आशिष दिनुभएको छ भनेर हामीले त्यो विश्वास गरौँ हैन। र सम्पूर्ण परमेश्वरको पवित्र आत्मादेखि जन्म लिनुभएका सम्पूर्ण परमेश्वरको सन्तानमा पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र आज म्युजिसियनमा हाम्रै बाबु आयुष आर्यनलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
हैन? आज हामीहरू यहाँ यसै मान्छेको महिमा गर्नको लागि, बातचित गर्नको लागि, टाइम पास गर्नको लागि आज हामीले यो प्रार्थना, यो परमेश्वरको राज्य भवनमा आज हामीहरू त्यसै जम्मा भएका होइनौँ। आज यो गर्मीमा पसिना खलखल निकालेर, हैन, कति गाह्रो गरेर, हैन, हामी त्यसै यहाँ टाइम पास गर्नलाई हामी आएका होइनौँ कि आज मुख्य गरेर त आज परमेश्वरको महिमाको लागि हामीहरू आज परमेश्वरको उपस्थितिको लागि आफ्नो पिता हामीलाई उहाँले रचना गर्नुभयो। पहिला रचना गरेर आमाको गर्भमा हेर्नुहोस् त, 9 महिनासम्म हामीलाई बनाउनु भयो, उहाँले निर्माण गर्नुभयो। त्यो निर्माण गरिसकेर पनि हामीलाई त्यसै यो संसारमा ल्याउनु भएन। सम्पूर्ण चिज हाम्रो लागि उहाँले तयारी गरेर मात्रै यो संसारमा हामीलाई ल्याउनु भयो, होइन? यस्तो महान परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर जोरदारले ताली बजाएर सम्मान गर्नुहोस्, होइन? निराशा नहुनुहोस्, होइन? निरुत्साहित नहुनुहोस्, होइन? शरीर त हाम्रो यो खोल हो। शरीरको दुःख भयो, तकलिफ भयो, दुख्यो भनेर चाहिँ नि चिन्तित नहुनुहोस्, किनभने हामी भित्र को हुनुहुन्छ? हाम्रो परमेश्वर पवित्र आत्मा हुनुहुन्छ, होइन? हाम्रो यो आत्मा दुख्नु भएन, होइन? यो शरीर त खोल हो, होइन? जबसम्म यो आत्मामा हाम्रो ईश्वर रहनुहुन्छ नि, हामी जे पनि गर्न सक्छौँ, होइन? जब त्यो आत्मा हामीबाट बाहिरिन्छ नि, हामीहरू ढल्छौँ र केही समयमा हाम्रो यो शरीर गनाउन लागेको हुन्छ, होइन? त्यही भएर शरीरको लागि चिन्ता नगर्नुहोस्। आत्मा अनन्तकालसम्म यो जीवित रहन्छ। यो जीवित रहने आत्मा हो, यो कहिले पनि आत्मा नष्ट हुँदैन, होइन? त्यही भएर हामी आत्माको लागि पनि हामी यहाँ परमेश्वरको महिमाको लागि आज हामीहरू जम्मा भएका छौँ, होइन? हामीहरू केही समय परमेश्वरको महिमा गर्ने, उत्साहित हुने, केही समयमा फेरि हामी भनेको जस्तो भएन, प्रार्थनाको कुनै उत्तर आएन भनेर हामी फेरि चिन्तित भएर परमेश्वरतिर हामी फेरि गनगन गर्न लाग्यौँ भने त, होइन, हामीलाई त आशिष त आउँदैन, होइन? तपाईँलाई जति पनि दुःख होस्, कष्ट होस्, तर मेरो पिताले गर्नुहुन्छ। मेरो जीवनमा आज अन्धकार छ त के भयो र, भोलि त मेरो जीवनमा परमेश्वरले प्रकाश दिनुहुन्छ, उज्यालो दिनुहुन्छ। हामी त्यो विश्वास गरौँ न, होइन? विश्वास गर्नुहोस्, परमेश्वर महान हुनुहुन्छ। परमेश्वर जस्तो यो संसारमा अरू कोही पनि छैन, होइन? एक मात्र ईश्वर हुनुहुन्छ क्या। ईश्वर कुनै जातिको ईश्वर हुनुहुन्न, कुनै भाषाको ईश्वर हुनुहुन्न, कुनै एउटा देशको ईश्वर हुनुहुन्न। ईश्वर सर्वव्यापी ईश्वर हुनुहुन्छ। जसरी यो अहिले हामीले अक्सिजन लिइरहेका छौँ, मैले फ्याँकेको छु, तपाईँहरूले लिइराख्नु भएको छ, तपाईँहरूले फ्याँक्नु भएको छ, मैले लिएको छु। किनभने यो सर्वव्यापी यो अक्सिजन हो। परमेश्वरले कसैलाई छुटाउनु हुँदैन। परमेश्वरले सबैलाई बराबरी गरेर दिनुहुने परमेश्वर हुनुहुन्छ, होइन? आज चाहिँ नि सूर्य दिनुभएको छ, जुन दिनुभएको छ, होइन? परमेश्वरले आफ्नो सिस्टम अनुसार चलाउनु भएको छ, रात बनाउनु भएको छ। रातपछि के भएको छ त? दिन आएको छ, होइन? परमेश्वरले आफ्नो सिस्टम अनुसार चलाइराख्नु भएको छ, होइन? यस्तो महान परमेश्वर हुनुहुन्छ, होइन? हामीले पहिला के गर्थ्यौँ? हामीले जो बनिएको चिजलाई हामीले ईश्वर भनेर हामीले ढोक्थ्यौँ। जुन बनाउनेवालालाई हामीले वास्तै गर्थेनौँ के, होइन? बनाउनेवाला को हो त? आज यो घाम बनाउनेवाला को हुनुहुन्छ त? हाम्रो ईश्वर हुनुहुन्छ। पहिला हामी सांसारिक जीवनमा के गर्थ्यौँ त? सूर्यलाई पानी चढाउँथ्यौँ, होइन? जुन बनाउनेवालालाई हामीले वास्ता गर्थ्यौँ, वास्ता गर्थेनौँ भने जो बनिएको चिजलाई चाहिँ नि हामीले के गर्थ्यौँ त? परमेश्वर भनेर हामीले मान्थ्यौँ भने, होइन? यो परमेश्वरको नियमलाई उल्लङ्घन गरेको यो भनेको, होइन? त्यो गर्नु भनेको एउटा मूर्खता रहेछ, होइन? परमेश्वरको नियमलाई हामीले उल्लङ्घन गरिराखेको रहेछ। जुन बनाउनेवालालाई हामीले कुनै मतलबै राख्दैनौँ, जुन बनेको चिजलाई हामीले ईश्वर भनेर हामीले ढोक्थ्यौँ। अब त्यो चौतारोमा हेर्नुहोस् त, एउटा पिपल, पिपल कसले बनाएको हो त?
हैन? पिपल बनाउनेवाला हाम्रो ईश्वर परमेश्वर हुनुहुन्छ। त्यो पिपललाई हामीले ईश्वर भनेर ढोग्थ्यौँ, यहाँ त विष्णुको अवतार छ भनेर हामीले त्यो पिपललाई चाहिँ नि हामीले पुज्थ्यौँ, पानी चढाउँथ्यौँ, ध्वजा चाहिँ नि बेर्थ्यौँ, फुल अक्षता लगाएर चढाउँथ्यौँ, फलफुल चढाउँथ्यौँ, हैन? तर हाम्रो ईश्वरलाई हामीले पुजेनौँ, उहाँलाई चिनेनौँ, हैन? अब त हामीले चिन्यौँ नि, परमेश्वर त आत्मा हुनुहुँदो रहेछ, हामी भित्रै हुनुहुँदो रहेछ, हैन? हामीले त यो भन्नुपर्छ कि हामीलाई यस्तो यस्तो आनन्दको यो शीतल दिने, यो अक्सिजन दिने बनाउनु हुने हाम्रो परमेश्वर पितालाई धन्यवाद दिनुपर्छ, हैन? त्यो नदी ठुलो कि त्यो सेती नदी ठुलो कि ईश्वर ठुलो हो त, हैन? त्यो नदी ठुलो हो कि बनाउनेवाला ठुलो हो त, हैन? बनाउनेवाला ठुलो हो नि। हामीले बनाउनेवालालाई नै हामीले के गर्नुपर्छ त? हामीले सर्वप्रथम त उहाँलाई धन्यवाद दिनुपर्छ, हैन? त्यही भएर परमेश्वरलाई हर समय धन्यवाद दिँदामा हाम्रो केही पनि जाँदैन, झन् हाम्रो बढ्छ, हैन? हाम्रो उन्नति हुन्छ। हरेक समस्याहरूबाट हामी के हुन्छ, त्यो बन्धनलाई परमेश्वरले तोडिदिनुहुन्छ, हैन? हर समय परमेश्वरलाई धन्यवाद दिनुहोस्, पिता हजुरलाई धन्यवाद, हैन? र प्रभु येशू यो संसारमा आउँदा उहाँले म यो धर्मको अगुवा भन्नु भएन, हैन? वचनमा कहीँ भनेको छ त प्रभु येशू एउटा धर्मको अगुवा हो, मैले जस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर हाम्रो प्रभु येशूले कुनै पनि वचनमा भन्नुभएको छैन, हैन? प्रभु येशूले के भन्नुभयो त? सत्य र जीवन मै हो, सत्य बाटो मै हो भन्नुभएको छ। आज हामीले के गरेछौँ त? हाम्रो प्रभु येशूको सत्य बाटोमा हिँड्ने प्रयास हामी गरेका छौँ र हिँडेका छौँ हामीहरू, हैन? जसले येशू प्रभुलाई विश्वास गरेको हुन्छ नि, उसले यो वचनलाई पनि विश्वास गरेको हुन्छ, हैन? बाटो पाएन भने के हुन्छ त? हामी स्वर्गमा जानु छ भने हामीले बाटो पाइएन, बाटो नपाएपछि के हुन्छ त? त्यो बिचमै अल्झिएको हुन्छ, त्यो लास्टमा के हुन्छ त? भूत प्रेत पिशाच शैतान बन्छ त्यो आत्मा। त्यही भएर हामीले आत्मा जहाँबाट आयो नि ईश्वर, हाम्रो परमात्मा ईश्वरबाट चाहिँ नि, हाम्रो परमेश्वरबाट जहाँबाट आत्मा आयो नि हामीमा, होइन? त्यो हाम्रो यो शरीर त यो खोल हो, होइन? माटोबाट आएको शरीर हो, माटोमै जान्छ, होइन? तर आत्मा चाहिँ नि हाम्रो बाटो भनेको नै हाम्रो प्रभु येशू हुनुहुन्छ, होइन? प्रभु येशूलाई विश्वास गरेर आज हामीहरू हाम्रो पितासँग पुग्ने शक्ति हामीलाई कसले दिनुभएको छ त? हाम्रो येशू प्रभुले दिनुभएको छ, होइन? हाम्रो हरेक पापहरूलाई क्षमाको लागि उहाँ के गर्नुभयो त? क्रुसमा टाँगिनु भयो, होइन? यस्तो महान परमेश्वर हुनुहुन्छ। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन? त्यही भएर हामीले परमेश्वर त महान हुनुहुन्छ, उहाँलाई धन्यवाद चढाउनुहोस्। हाम्रो प्रभु येशू सत्यको बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ उहाँ। उहाँमा कुनै छल कपट, कुनै पाप थिएन, होइन? जे पनि उहाँले आफ्नो पिताको वचन अनुसार हिँड्नुहुन्थ्यो, पिताको वचन अनुसार नै उहाँले गर्नुहुन्थ्यो, होइन? आज त्यो प्रभु येशूले गर्दै गरेको हरेक त्यो कामहरू आज तपाईँ र मैले पनि गर्न सक्छौँ यदि हामीमा विश्वास छ भने, होइन? त्यही भएर विश्वासलाई बढाउनुहोस्, चिन्तित नहुनुहोस्, होइन? निरुत्साहित नहुनुहोस्। पिता मेरो पासमा हुनुहुन्छ, ममा हुनुहुन्छ, जे पनि मेरो पिताले गर्नुहुन्छ, होइन भनेर यो विश्वास गर्नुहोस्। यहाँ वचनले के भनेको छ? मत्ती 12:43 के भनेको छ भने वचनले, यो परमेश्वरको सत्य वचन हो, होइन? यो स्वयं हाम्रो प्रभु येशू नै बोलेको वचन हो यो, होइन? यो वचन नै बिउ हो, महाशक्तिशाली बिउ हो, दुई धारे भन्दा पनि धारिलो तरवार जस्तो चाहिँ नि यो बिउ हो परमेश्वरको वचन, होइन? यो वचनलाई सुनेर मात्रै हामीले सीमित राख्नु भएन। यो वचनलाई हामीले सुनेर हृदयमा हामीले राख्यौँ भने हामीले त्यो फेरि हामीले मनन गर्न सकिन्छ। मनन गरिसकेपछि हामीलाई के हुन्छ त? परमेश्वरसँगको संवाद हुन्छ, वाद होइन। यदि हामीले यो वचनलाई नै हामीले मनन गरेनौँ भने कसरी परमेश्वरसँग हामी संवाद गर्ने त, होइन? त्यही भएर यो वचनको समयमा आफ्नो बाबु नानीहरूलाई पनि शान्त गरेर, होइन, किन बाबु नानी मैले बारम्बार भन्ने गर्छु, होइन, गाह्रो नमान्नुहोस्, बच्चा भनेको ईश्वरीय रूप हो, होइन, उनीहरूलाई केही पनि थाहा हुँदैन, तर बच्चालाई सिकाउने सम्हाल्ने भनेकै अभिभावकले हो, होइन। त्यही भएर बच्चाहरूलाई पनि सुन्न लगाउनुहोस्, किनभने यिनीहरू पनि स्कुलमा गएर टिचरले पढाएको, होइन, किनभने उनीहरूलाई बानी परेको हुन्छ, सुन्नै बानी परेको हुन्छ र बच्चाहरू के गर्छ त अगाडि बढ्न सफल हुन्छ, होइन। त्यही भएर आफ्नो बाबु नानीहरूलाई पनि शान्तसँग राखेर, होइन, बच्चाहरूलाई सुन्न लगाउनुहोस्। वचन यस प्रकार छ, मत्तीको 12:43 मा, होइन, जब अशुद्ध आत्मा मानिसबाट निस्किएर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली डुली हिँड्छ, तर कतै त्यसले कतै पाउँदैन, होइन, त्यसले कतै पनि विश्राम पाउँदैन। त्यही भएर सत्य बाटो भनेको को रहेछ त? हाम्रो परमेश्वर, होइन। जब हामीले परमेश्वर, होइन, सत्य बाटो भनेको नै हाम्रो प्रभु येशू हुनुहुँदो रहेछ। प्रभु येशूलाई नै हामी बाटो, यो पृथ्वी र हामी र स्वर्गमा कनेक्सन गर्ने एउटा भर्याङ नै हाम्रो प्रभु येशू हुनुहुन्छ, होइन। यहाँ शैतानले अशुद्ध आत्मा भनेको के हो त? शैतान हो, होइन। त्यो शैतानले बाटो कहीँ पनि पाउँदैन, त्यसले ओभानो ठाउँ खोज्दै हिँडेको हुन्छ, होइन। र त्यसले के भनेछ त हेर्नुहोस् त, मानिसबाट निस्किएर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुले हिँड्छ, तर कतै पाउँदैन, त्यसले विश्राम ठाउँ पाउँदैन त्यसले। त्यही भएर हामीले के गर्नु पर्यो त? हामीले विश्राम पाउनको लागि त हाम्रो प्रभु येशूलाई विश्वास गर्नु पर्यो नि। उहाँलाई चाहिँ नि यो पृथ्वी र स्वर्गको यो जोड्ने एउटा माध्यम हरेक हामीले उहाँलाई गराउनु पर्यो नि त। बल्ल हामी कहाँ बाटो, बल्ल हामी स्वर्गमा जाने बाटो, होइन, परमेश्वरमा कनेक्सन हुने बाटो हामीले बल्ल पाउँदछौँ, होइन। त्यही भएर यो वचन त्यसै ख्यालख्यालको वचन होइन, यो सत्य वचन हो परमेश्वरको, यो क्रियाशील वचन हो, होइन। तपाईँहरूले हृदयमा मनन गरेर हृदयमा जति रोपेर यो वचनलाई जति पढ्नुहुन्छ नि, त्यति नै धेरै तपाईँहरूलाई के हुन्छ त? उन्नति, प्रगति, आशिष परमेश्वरले दिनुहुन्छ, होइन। यदि यो वचनलाई बेवास्ता गर्यो भने हामीले त, होइन, परमेश्वरले नै बेवास्ता गरेको, हामीले त कुनै वास्तै गरेनौँ, होइन। त्यही भएर परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँद्वारा नै हाम्रो सबै कुरा हामीले उपभोग गरेका छौँ। सबै कुराको स्रोत के हो, को हुनुहुन्छ त? हाम्रो परमेश्वरै हुनुहुन्छ, होइन। हामीले जीवनमा हामीले जति पनि हामीले चलाएका छौँ, उहाँको चिजहरू हामीले युज गरेका छौँ, सबै कुरा सम्पत्ति कसको हो त? हाम्रो परमेश्वरको हो। हामीले सोच्ने गर्छौँ कि मैले मेहनत गरेँ, मैले कमाएँ र मेरो भएको छ, होइन। तर त्यो शक्ति कसले दियो त, होइन? त्यो बुद्धि कसले दियो त? हाम्रो परमेश्वरले दिनुभयो, होइन। त्यही भएर घमण्ड हामीले गर्नु हुँदैन, होइन। घमण्ड के हो त? शैतान हो। त्यो घमण्डले हामीलाई के गर्छ त? विनाशतिर पुर्याउँछ, होइन। त्यही भएर विश्वास गर्नुहोस्। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 1 तिमोथी 1:15 मा परमेश्वरको वचनले यो भन्दछ, यो वचन हर प्रकारले ग्रहणयोग्य छ। परमेश्वरको वचन हर प्रकारले ग्रहणयोग्य छ। त्यही भएर हामीले ग्रहण गर्नु पर्यो नि त यो वचनलाई, होइन? हामीले ग्रहणै गरेनौँ भने त यो वचनले त कुनै कामै गर्दैन, होइन? अहिले मैले यो माइक्रोफोन मैले चलाइरहेको छु र यसले काम गरेको छ, यसलाई मैले कामै गरेको छैन, यसलाई मैले थन्काएको छु, होइन? त्यही भएर यसलाई पनि मैले चलाएँ भने यो पनि चल्छ, होइन? त्यही भएर यो वचनलाई हामीले युज गरेको, यो वचनलाई हामीले विश्वास गर्ने, हैन, यसलाई हृदयमा रोप्यौँ र मनन गरे पो यो वचनले हाम्रो जीवनमा काम गर्छ त, हैन। यदि हामीले वचनलाई हैन ख्याल ख्यालको ठान्ने, वास्ता नगर्ने हो भने यो वचनले हामीलाई कसरी काम गर्ने त? वचन नै परमेश्वर हुनुहुन्छ, हैन, परमेश्वर नै वचन हुनुहुन्छ। पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो, हैन। हामी सबै पापी थियौँ, तर हाम्रो प्रभु येशूले के गर्नुभयो त? त्यो पापलाई चाहिँ नि के गर्नुभयो त? हामी सम्पूर्णको पापलाई हाम्रो प्रभु येशूले 2000 वर्ष अगाडि नै हामीलाई त्यो पापहरू उठाइ लानुभयो र हामीलाई आज के गर्नुभएको छ त? धर्मी बनाउनु भएको छ पिताले, हैन। हामी बिमार हुन्छौँ, हामीलाई चाहिँ नि हरेक समस्याहरू, हरेक अवरोधहरू आउँछ नि, त्यो आफ्नै कारणले हो, त्यो आफ्नै कारणले, आफ्नै घमण्डको कारणले, आफ्नै हरेक प्रकारको कारणले नै यो समस्याहरू आएको हो हामीलाई। हामीलाई त परमेश्वरको, हामीलाई त प्रभु येशूले त 2000 वर्ष अगाडि नै हामीलाई त उहाँले हाम्रो पापहरू, हाम्रो रोगहरू, हाम्रो समस्याहरू उहाँले सबै कुरा हटाएर लानुभएको हो नि त, हैन। जति पनि हामीलाई समस्या आउँछ त्यो सबै कुरा के हो त? आफ्नै कारणको लागि, कारणले गर्दा आएको हो, कि त खाइपीको कारणले गर्दा हो, कि त लापरवाहीको कारणले गर्दा हो। हामी जाँड, रक्सी, चुरोट, खैनी जे पनि खाउँ न, त्यो कारणले पनि हामीलाई के हुन्छ त? समस्याहरू, बिमारहरू, हैन, हामीमा ल्याउँदछ। अनि जब हामी चिन्ता गर्छौँ नि, त्यो चिन्ताले के गर्दो रहेछ त? अवरोध ल्याउँदो रहेछ। हामीले सोचेको आँटेको कुराहरू त्यसले के गर्दछ त? रोक्दो रहेछ चिन्ताले, हैन, चिन्ता र फिक्रीले, हैन। त्यही भएर परमेश्वरले भन्नुभएको छ नि त, चिन्ता र फिक्री मलाई ल्याऊ भन्नुभएको छ, हैन। हामी अझ पनि चिन्ता र फिक्री हामी आफैले नै चाहिँ नि बोकेर हिँड्छौँ, आफै उठाएर हिँड्छौँ भने, हैन, परमेश्वरले कसरी काम गर्नुहुन्छ त, हैन? सबै यो चिन्ता र फिक्री जे पनि छ परमेश्वरमा छोडिदिउँ हामीले, परमेश्वरले गर्नुहुन्छ जे पनि, हैन। र परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वरले अद्भुत तरिकाले काम गर्नुहुन्छ, हैन। परमेश्वरले तपाईँले विश्वास, तपाईँलाई कुनै समस्या भयो तपाईँले प्रार्थना गर्नुहोस्, हैन। परमेश्वरले जो मान्छेबाट नै काम गर्नुहुन्छ कि, हैन। त्यही भएर विश्वास गर्नुहोस्, परमेश्वर आत्मा हुनुहुन्छ, तपाईँलाई चलाउनु हुने नै परमेश्वर हुनुहुन्छ, हैन। परमेश्वर हामी जस्तो यो शरीरमा हुनुहुन्न, परमेश्वर आत्मा हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ, अनि हामीलाई उहाँले के गर्नुहुन्छ त? चलाउनुहुन्छ, हामीद्वारा नै उहाँले काम गर्नुहुन्छ, हैन। हामीले यो विश्वास गर्नु पर्यो नि, हैन। परमेश्वर महान हुनुहुन्छ। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर भनेर चाहिँ नि वचनले भन्दछ, हैन। यो शरीर भनेको त माटो हो, हैन। यदि म भित्र चाहिँ नि आत्मा निस्कियो भने, निस्किनु भयो भने म यहीँ ढलेँ, हैन। 2-3 घन्टाको बादमा के हुन्छ त? यो शरीर गनाउँछ, बास आउँछ, गनाउँछ। यो त खोल हो, यो त जमिनबाट आएको माटो। जमिनमा फर्काउनु अघि नै हामीले के गर्नु पर्दो रहेछ त? परमेश्वरको सम्झना गर भनेको छ नि त यहाँ त, हैन। त्यही भएर हामीले हर समय हर पल परमेश्वरको सम्झना गर्नु पर्यो, उहाँसँग कनेक्सन हुन पर्यो, उहाँसँग नजिक जाने प्रयास हामीले के गर्नु पर्यो त? यो वचन पढेर, वचन मनन गरेर, प्रार्थना गरेर, भजन गाएर कसरी हुन्छ हामीले हर समय, हैन, परमेश्वरसँग संवाद हामीले गरिराख्नु पर्दछ, हैन। त्यही भएर माटोमा, यो माटोबाट, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि। यो आत्मा कहाँबाट, कोबाट आउँदो रहेछ त? परमेश्वरबाट नै रहेछ नि त, हैन। जो आत्मा दिनुहुने भनेको छ नि त, हैन। आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर, हैन। आत्मा त परमेश्वरबाट आएको हो, यो कुनै ठाउँबाट आएको होइन।
यो आत्मा उहाँसँग फर्काउनु अघि नै हामीले परमेश्वरको सम्झना गर्न अति नै आवश्यकता छ, है। आज म दुर्बल भएँ, म रोगी भएँ, मेरो शरीर यस्तो छ, होइन, होइन, होइन। तपाईँको आत्मा बिमारी हुनु भएन कि आत्मा तपाईँको हर समय के हुनु पर्यो त? एक्टिभ हुनु पर्यो नि, मजबुत हुनु पर्यो। यो शरीर त खोल हो, च्यातिएर जान्छ, फाटेर जान्छ, होइन, सडेर जान्छ, केही पनि भएन। तर तपाईँको आत्मा भनेको के हो त? त्यो कहिले पनि नमर्ने आत्मा हो। त्यो अनन्त जीवनसम्म त्यो कहिल्यै नाश नहुने आत्मा, जो परमेश्वरबाट आएको आत्मा हो यो, होइन, कुनै ठाउँबाट आएको आत्मा होइन। त्यही भएर आत्मालाई मजबुत राख्नुहोस्, बलियो राख्नुहोस्। मेरो शरीर यस्तो छ, म रोगी छु, मैले परमेश्वरको महिमा किन गर्ने, होइन, यो नभन्नुहोस्, होइन। यो संसार कसले चलाएको छ त? यो शैतानको हातमा छ यो संसार, होइन। हामीलाई यहाँ हर समय हर घडी हामीलाई कष्ट दुःख तकलिफ आएकै गर्छ, किनभने शैतान छ नि त यहाँ त अहिले, होइन। किनभने हाम्रो आदम र हावा, हाम्रो पुर्खाले पाप गरेको कारणले गर्दा नै यो शैतान अहिले कसको अधीनमा छ त? शैतानको अधीनमा छ, होइन। हामी शैतानले अधीन गरेको ठाउँमा छौँ हामीहरू। हामीलाई हर समय हामीलाई दुःख कष्ट समस्या रोदन हामीलाई यो हर समय हामीलाई आइरहेको हुन्छ, होइन। हामीले कुनै खेती लगाऊँ, कुनै सागसब्जी लगाऊँ, त्यहाँ हामीले लगाएको सागसब्जी खेतीभन्दा बढी के आउँछ त? त्यहाँ अन्य चिजहरू आएको हुन्छन्, झारहरू आएको हुन्छ, काँडाहरू आएको हुन्छ। त्यो त हामीले रोपेको त होइन, होइन। त्यही भएर यो सबै कुरा यो दुःख दिने, यो सताउने भनेको नै कसले रहेछ त? शैतानले हो, होइन। त्यही भएर सधैँ खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्, होइन। परमेश्वर हुनुहुन्छ, मेरो हृदय, होइन, स्वस्थ छ, होइन, मेरो आत्मा परमेश्वर स्वस्थ हुनुहुन्छ। यो शरीरको पछि नपर्नुहोस्, होइन। शरीर त दुख्छ, चोट लाग्छ, घाउ हुन्छ, बिग्रन्छ। कुनै कभर गरेर ल्याएको कुनै फ्रिजको, कुनै टिभीको, कुनै चिजको त्यो कभर पनि त सबै त सधैँ हुँदैन। कोही त च्यातिएको हुन्छ नि, फाटेको हुन्छ, त्यो फाटेर जान्छ। तर त्यो भित्रको चिजहरू हेर्नु कति असली हुन्छ। त्यो आत्मालाई पनि त्यसरी तपाईँहरूले बचाइराख्नुहोस्, आत्मा कमजोर नगर्नुहोस्, होइन। जति पनि त्यो कमजोरपन आउँछ नि, परमेश्वरसँग कनेक्सन भइहाल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, होइन। यो आत्मा भनेको नि परमेश्वरबाट आएको आत्मा रहेछ नि त, होइन र? यो आत्मा परमेश्वरसँग फर्काउनु अघि नै हामीले कसको सम्झना गर्नुपर्दो रहेछ त? हाम्रो परमेश्वरको सम्झना हामीले गरिराख्नुपर्छ, होइन? र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर कुनै भाषाको, एउटा भाषाको मात्रै परमेश्वर हुनुहुन्न, कुनै जातिको मात्रै परमेश्वर हुनुहुन्न, कुनै देशको मात्रै परमेश्वर हुनुहुन्न। यदि त्यो हो भने त्यो परमेश्वरै होइन क्या, होइन? यहाँ परमेश्वरले के भन्नुभएको छ, होइन? परमेश्वरले इजरायलीहरूलाई पठाउनु भएको सन्देश अर्थात् ख्रीष्टद्वारा प्रचार गरिएको सन्देशको सुसमाचार तपाईहरूलाई थाहा छ। उहाँ नै सबैका प्रभु हुनुहुन्छ, होइन? सबैको, उहाँले एउटा भाषाको मात्रै भन्नुभएको छैन, कुनै एउटा देशको मात्रै भन्नुभएको छैन, कुनै एउटा जातिको मात्रै भन्नुभएको छैन। यहाँ भन्नुभएको छ नि त, होइन? उहाँ सबैको प्रभु हुनुहुन्छ भनेर भन्नुभएको छ, होइन? हाम्रो प्रभु येशू सबैको, यो संसारभरि, होइन? यदि त्यो कुनै भाषाको, कुनै जातिको, होइन, कुनै देशको भने त्यो ईश्वरै होइन, त्यो परमेश्वरै होइन। परमेश्वर त सबैको साझा, होइन, सबैको परमेश्वर हुनुहुन्छ उहाँ, होइन? त्यही भएर इजरायलीहरूलाई उहाँले के गर्नुभयो त, होइन? सन्देश पठाउँदा उहाँले के भन्नुभयो त? उहाँ सबैको प्रभु हुनुहुन्छ, होइन? सबैको प्रभु, हाम्रो प्रभु येशू सबैको हुनुहुन्छ। जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ हामी भन्दछ। यो मैले भनेको होइन, होइन? हामी मरेर गयौँ, हामी त डाइरेक्ट हामी त स्वर्गमा गयौँ भनेर हामी त्यो विश्वास हामी नगरौँ, होइन? जसले प्रभु येशूमाथि विश्वास गर्छ नि, अठोट विश्वास गर्छ नि, उसले मात्रै के त स्वर्गको बाटो पाउँदछ, होइन? जसले विश्वास गरेको हुँदैन ऊ के हुन्छ त? मर्छ, बाटो कता कता यहीँ अल्मलिन्छ, यहीँ हुँदै उसको चाहिँ नि आत्माहरू यहीँ भड्किएको हुन्छ, होइन? अनि के हुन्छ त? त्यो शैतान बन्छ। उसलाई के गर्छ त? हामीले पिण्ड चढाउने, दुध खिर पकाएर दिने, अनेक कुखुरा काट्ने, बोका काटेर, होइन, कुल पूजा भनेर चाहिँ नि हामीले पितृ चढाउने, त्यो के हो त? त्यो शैतान हो, शैतानको आत्मा। किनभने स्वर्गमा जान सकेन नि त, होइन? त्यही भएर विश्वास गर्नुहोस्, प्रभु येशू नै सत्य बाटो हुनुहुन्छ, उहाँ नै जीवन हुनुहुन्छ, होइन? यदि प्रभु येशूलाई विश्वास गर्नुहुन्न भने तपाईँहरू अथवा म कोही पनि हामीहरू स्वर्गमा जान सक्दैनौँ, होइन? त्यही भएर प्रभु येशूले भन्नुभएको छ कि सत्य र जीवन मै नै हो, सत्य बाटो मै हो, सत्य जीवन नै मै हो भन्नुभएको छ, है। त्यही भएर विश्वास गर्नुहोस्, हाम्रो प्रभु महान हुनुहुन्छ, होइन? हामीलाई आज यो स्वर्ग र परमेश्वरसँग हाम्रो कनेक्सन गराउने, जोड्ने भनाइने हाम्रो प्रभु येशू हुनुहुन्छ। प्रभु येशूद्वारा नै हामीले मागेको हरेक चिज परमेश्वरले हामीलाई दिनुहुन्छ, होइन? प्रभु येशूद्वारा नै हाम्रो उद्धार हुन्छ, होइन? प्रभु येशूद्वारा नै हाम्रो हरेक बन्धनहरू तोडिन्छ, होइन? वचनमै भनेको छ नि त, मेरो नामबाट माग, पिताले सबै कुरा तिमीलाई दिनुहुनेछ भनेर चाहिँ वचनमा भनिरहेको छ, होइन? हामीले परमेश्वरलाई मात्रै धन्यवाद दिने, परमेश्वरसँग मात्रै माग्ने, प्रभु येशूलाई वास्तै गरेनौँ भने त कसरी दिने त? परमेश्वरको त एक मात्र प्रिय पुत्र, होइन, प्रभु येशू हुनुहुन्छ नि। किनभने परमेश्वरले त प्रभु येशूलाई त, होइन, धेरै वर्ष अगाडि नै उहाँले 6000 वर्ष अगाडि नै प्रभु येशूलाई त उहाँले आफ्नै खुद हातले बनाउनु भएको प्रभु येशू हुनुहुन्छ नि त, सन्तान हुनुहुन्छ नि त, होइन? त्यही भएर प्रभु येशूद्वारा नै हामीले मागेको हरेक चिजहरू हामीले पाउने कुरा त्यसरी हो, होइन? विश्वास गर्नुहोस्। प्रार्थना गरिसकेपछि फेरि परमेश्वरले सुन्नुभयो कि भएन, होइन? परमेश्वरले स्वर्गमा सुनाइ भएन होला र मेरो यो उत्तर आउँदैन होला, यो प्रार्थनाको मैले मागेको यो यसरी मनमा कल्पना नगर्नुहोस्, होइन? जे प्रार्थना गर्नुभयो नि त्यो वचन अनुसारको प्रार्थना गर्नुहोस्, होइन? परमेश्वरले दिनुहुन्छ अवश्य। परमेश्वरको त्यो पनि समय हुन्छ, समय अनुसार उहाँले दिनुहुन्छ, होइन? त्यो समय नआउँदै परमेश्वरले केही पनि दिनु हुँदैन, होइन? र परमेश्वर पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा आजको यो सत्य र क्रियाशील वचनले सम्पूर्णलाई, सम्पूर्णको परिवारमा र मेरो परिवारमा पनि परमेश्वर पिताले सम्पूर्णलाई एकदमै आशिषले एकदमै अभिषेक गरिसक्नुभयो। र हजुरहरूको जो स्वदेशमा विदेशमा जहाँ पनि हुनुहुन्छ, आफ्नो परिवार, छोराछोरी, श्रीमान, होइन, जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो वचनले पनि एकदमै अभिषेक गरेर, होइन, उहाँहरूलाई आशिष दिनुभयो, चङ्गाइ गर्नुभयो, हरेक बन्धनहरू परमेश्वरले तोडिसक्नुभयो भन्दै म आजलाई बिदा हुन चाहेँ। परमेश्वर पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आजको सञ्चालिका यसै गैरबारीको हाम्रो एकदमै होनहार हाम्रो लिडर हुनुहुन्छ इन्द्र थापा म्याडम हजुरलाई पनि मेरो शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा एक फेर शिरभन्दा माथि परमात्मा परमेश्वरलाई तालीले सम्मान गर्नुहोला र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा, हैन। गर्मी भएकै छैन, आनन्दसँग बस्यो भने, गर्मीलाई ध्यान दिएन भने के त मौसमले नै हाम्रो जीवनमा काम गर्छ। जब यता र उता गर्छौँ अनि गर्मीको महसुस हुन्छ, हैन। भित्रै मजाले आनन्द बस्ने भने बच्चाहरू पनि हिँड्न पाउनुहुन्थेन, हजुरहरू मजाले, हैन, भनिराख्न नि नपरोस्। परमात्मा परमेश्वरका सबैजना पवित्र सन्तान, आज्ञाकारी सन्तान, हैन। जब ईश्वरको महिमा, ईश्वरको वचन हुन्छ त हजुरहरू आनन्दसँग सुन्नुभयो भने, ध्यान दिनुभयो भने त्यसरी नै वचन पनि आउँछ। परमात्मा परमेश्वर नयाँ नयाँ कार्यहरू बोल्नुहुन्छ, हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी सम्पूर्ण परमात्मा परमेश्वरका पवित्र अनि निर्दोष प्यारा सन्तानमा म रिनाको शिर झुकाएर नमस्कार स्वीकार्नुहोला र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी लिडरजनहरूमा पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी आज तपाईँ हामी सबैलाई ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माको ईश्वरसँग कनेक्ट गराउनुहुने हामी सबैका अग्रज प्रकाश सर हजुर, सुशीला म्याडम हजुरलाई पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमात्मा परमेश्वरको खुद परमात्मा परमेश्वर हरेक गवाही वचन, हैन, तपाईँ हामी सबैलाई गवाहीद्वारा उत्साहित गर्नुभयो, सुरुमा वचनद्वारा उत्साहित गर्नुभयो। सुन्नेले कस्तो सुन्नुभयो? परमात्मा परमेश्वरका गवाही के का लागि बोलिन्छन् भने ईश्वरले काम गर्नुभयो अनि त्यो कामलाई घोषणा कसले गर्नुभयो त? खुद ईश्वर हाम्रो आत्मा भएर बोलिदिनु भयो, हैन। हामी बोल्न नसक्नेलाई खडा गर्नुभयो, बोल्न नसक्ने, हिँड्न नसक्नेलाई खडा गर्नेवाला को हुनुहुन्छ त हाम्रो पासमा? ईश्वर हुनुहुन्छ। हिजोको दिनमा अरूको सहारा लाउनु पर्थ्यो भने आज खुद ईश्वर हाम्रो सहारा हुनुभएको छ। अरूको लागि बोलाउनु परेन, अरूलाई कसलाई पुकार्ने होला, को मेरो साथी बन्ला, यो पनि नै मेरो पिता मेरो पासमा हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद, हैन। अघि उहाँ म्याडमले भन्नुभयो, जब म बन्दको समयमा म महेन्द्र पुलमा मेरो खुट्टा दुख्यो, हिँडेर जाँदा त स्वकुशलै गएको थिएँ, आउने बेलामा खुट्टाले हिँड्नु भएन। अनि त्यसको बादमा उहाँको छोरा आउनुभयो बिच बाटोमा, हैन, उहाँलाई घरमा लानुभयो। जब उहाँले के भन्नुभयो त, बाबुले हस्पिटल लिएर जान्छु भन्दा उहाँले के गर्नुभयो त, परमेश्वरमा ध्यान गर्नुभयो। यो वचन किन बोलिन्छ त? यो वचन, यो गवाही परमेश्वरले हाम्रो लागि दिनुभएको छ। त्यो गवाहीको फलो गर, त्यो गवाही, ती वचनको फलो गर, अनि बल्ल त पास हुनेछस्। कसले भन्नुभएको छ त? हाम्रो ईश्वरले, हैन। जब उहाँले संसारको विधि विधानमा लाउनु भएन, ईश्वरले मलाई ताजा वचन दिनुभएको छ, मलाई जीवन दिनुभएको छ। अरूलाई जीवन दिनुहुने, अरूलाई निको पार्नुहुने ईश्वरले मलाई किन निको पार्नुहुन्न त? मलाई पनि निको पार्नुहुन्छ पिता। तपाईँको म अब महिमामा, ध्यानमा, जब म अन्य भाषामा, जब म प्रार्थनामा बसेँ भने मलाई निको हुन्छ भने उहाँले के गर्नुभयो त? ह्यापका साथमा, विश्वासका साथमा परमेश्वरमा के गर्नुभयो त? पुकार गर्नुभयो। आधी घन्टामा के गर्नुभयो त? परमात्मा परमेश्वरले जो टेढामेढा जे पनि छ शरीरमा, जति पनि सड्किए मड्किएको जे अन्य जे पनि बिमार छ, परमात्मा परमेश्वरले के गर्नुभयो त? अन्य भाषाद्वारा येशू मसीहमा ठिक बनाउनु भयो, हैन। यी गवाही किन सुनिन्छ त? हाम्रो लागि बोलिएका गवाही हुन्, हैन। भोलि हामी पनि बिच बाटोमा कुनै घरमै, हैन, हाम्रो शरीर दुख्ला, हामी संसारमा छौँ। संसारमा भएपछि संसारका हरेक कुराकानी, हरेक के त परमात्मा परमेश्वरले हामीलाई डाक्टरको पासमा पनि नजानी भन्नुभएको छैन। जानुभन्दा पहिला मन ईश्वरलाई दिँदा कस्तो होला त? त्यो विश्वास तिमी आफैले जाँचेर मलाई हेर भन्नुभएको छ, हैन। ईश्वरले त जाँचेर हेर भन्नुभएको छ। उहाँलाई तपाईँ 1 घन्टा बस्नुहोस्, आधी घन्टा बस्नुहोस्, पिता म निको नभइन्जेलसँग तपाईँसँग म अन्य भाषामा बस्छु पिता तपाईँले मलाई निको बनाउनुहुन्छ। अब समय आएको छ पिता, तपाईँले मलाई अपरेसन गर्ने, तपाईँले मलाई निको बनाउने र मैले विश्वास गर्ने समय अब आएको छ पिता, तपाईँले मलाई निको बनाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद। होइन, जब ईश्वरसँग ध्यान गर्छौँ नि, संसारको मान्छे चाहिँदैनन् हामीलाई, हाम्रो पिता हाम्रो पासमा हुनुहुन्छ। डरको आत्मा जब राख्नुहुन्छ नि, जब तपाईँलाई खुट्टाको समस्या, ढाडको समस्या, अनगिन्ती अहिलेका यो बिमारहरू, भन्न नजानिने बिमारहरू, शरीरमा हरेक रोगहरू हजुर भन्दै हजुर भन्दै तपाईँ सानो टेन्सन लिएर बस्नुहोस्, अनि त्यसले के गर्छ त? तपाईँलाई काम गर्न सुरु गर्छ। जब सुरुमै आएको सुरुवातको टेन्सनलाई के गर्नुहोस् त? येशू मसीहको नाउँमा त हट, मेरो शरीरमा तेरो जग छैन, जग्गा छैन, त मेरो शरीरमा बस्न प्रवेश गर्न पाउँदैनस्। जब त्यो मन गर्नुहोस्, रोगले, क्यान्सरले, कुनै पनि रोगले हामी मर्दैनौँ। ईश्वरले हामीलाई बचाउनुहुन्छ, किनकि उहाँले हामीलाई बनाउनु भएको, उहाँलाई थाहा छ कहाँ के बिग्रिएको छ। यी वचन किन भनिन्छन् त? यी वचन हाम्रो लागि परमेश्वर बोल्नुहुन्छ, ताकि मेरो सन्तानलाई कुनै पनि ढिला सुस्ती, जति पनि दुष्ट शैतानले गरम गरम भन्ने, जति पनि होइन अरू चाहिँ गएर म उद्धार पाउँछु, डाक्टरकै पासमा गएर म उद्धार पाउँछु, लामाधामीकै पासमा गएर म उद्धार पाउँछु भन्ने ती तत्त्वलाई पिताले के गर्नुभएको छ त? येशू मसीहको नाममा हट भन्नुभएको छ। त मेरो सन्तानलाई खेलाउन आउने, त मेरो सन्तानलाई नौसन बनाउन आउने, त जो पनि जड गाडेर बस्ने त तत्त्व छस्, येशू मसीहको नाउँमा त हुकुम गर्छु, त हट भन्नुभयो भने चट भइसक्यो, होइन? त्यसको लागि ढिला केही गर्नु पर्दैन, त्यसको लागि मेहनतै गर्नु पर्दैन। हामीलाई जब म आफै भन्छु होइन, कहिलेकाहीँ शरीर संसारमा छौँ, बिमारी हुन्छौँ, हुँदैन पनि नै हुन्छ। म के गर्छु त, जब मलाई बिमार लाग्छ म ईश्वरसँग बढी कनेक्ट हुन्छु, म अन्य भाषामा ध्यान गर्छु। म आधा रातमा 1 बजे भन्दिनँ, 2 बजे भन्दिनँ, 12 बजे भन्दिनँ, म परमात्मा परमेश्वरसँग भन्छु कि पिता, तपाईँले मलाई उठ्न साथ यो संसारका आँखा हेर्ने समयमा तपाईँले मेरो शरीरलाई पनि निको बनाउनुहुनेछ, किनकि मैले तपाईँलाई विश्वास गरेको छु। हिजोको त्यो रोगी शरीरलाई त जीवन दिनुभयो भने आजको यो सानो तिनो चोट त यो त केही पनि होइन पिता तपाईँको लागि त, यो त तपाईँले येशू मसीहमा हटाइसक्नुभयो। म डरको आत्मा राख्दिनँ, होइन? ईश्वरसँग यो मन गर्नुहोस्। जब ईश्वरसँग विश्वास गर्नुहुन्छ अनि बढ्नुहुन्छ त परमेश्वरले नै काम गर्नुहुन्छ। जब परमेश्वरलाई विश्वास गर्ने कति बेला त हामीले गवाही माग्छौँ नि, ईश्वर तपाईँले मलाई गवाही दिनुहोस्, होइन? तपाईँ मसँग बोल्नुहोस्, म बोल्न चाहन्छु, तपाईँका गवाहीहरू सेयर गर्न चाहन्छु। मलाई तपाईँले निको बनाउनु भएको, तपाईँले मलाई काम दिनुभएको, तपाईँले मलाई हर ठाउँमा प्रवेश गरेर लिएर हिँडेका हरेक कुराहरू म बोल्न चाहन्छु पिता। हामी यसरी ईश्वरसँग माग्छौँ। अनि ईश्वरले हामीलाई जब शैतान बाठो छ, तपाईँ हामी के त जति चलाक भए पनि उसले हाम्रो शरीरमा उसले केही न केही तत्त्व दिन्छ, होइन? उसले छुन आएको हुन्छ, उसलाई छुन दिने होइन, छोइराख, होइन? तपाईँको कुनै शरीरमा कुनै अङ्गहरू दुख्छ, त्यो अङ्गलाई भन्नुहोस् कि दुखिराख, मलाई केही सरोकार छैन, मेरो पिताले हेरेर बस्नुहुन्न, किनकि मेरो पिताले मलाई बनाउनु भएको, तेरो यहाँ कुनै पनि जग्गा छैन, त गइसकिस्, त हटिसकिस्, तेरो अन्त्य भइसक्यो, अब तैँले कति बेलासम्म मलाई खेलाउलास् र खेलाइराख, कति दुःख दिने हो दिइराख भन्नुहुन्छ नि। अनि विश्वासलाई बढाउनुहोस्, मेरो पिताले काम गरिसक्नुभयो पिता, हजुरलाई धन्यवाद, होइन? ती चोटलाई जब कुर्नुहुन्छ, 1 सेकेन्ड कुर्नु होला, 1 घन्टा कुर्नु होला, सेकेन्डमा पिताले के गर्नुहुन्छ त? काम गरेर देखाउनुहुन्छ। हाम्रो पिता त्यस्तो पिता हुनुहुन्छ। त्यस्तो पितालाई मानेको शरीर हो, आत्मा हो, ईश्वर आत्मा हुनुहुन्छ। शरीरको सरोकार छैन, शरीरलाई हेर्नुहुन्न, हाम्रो रङ रूपलाई हेर्नुहुन्न, पिताले त मनलाई हेर्नुहुन्छ, मनलाई हेर्नुहुन्छ अनि काम गर्नुहुन्छ, होइन? जब ईश्वरको जब विश्वास बढाउने समय आयो, शैतानले तपाईँलाई छोयो, तपाईँलाई चलायो, तपाईँलाई दुःख दियो, त्यो बेला भन्नुहोस् कि पिता अब समय आयो म तपाईँसँग अन्य भाषामा बोल्ने, मैले समय पाएको थिइनँ पिता, अब समय आयो तपाईँसँग, समय तपाईँले दिनुभयो पिता, हजुरलाई धन्यवाद। शैतानले त चलाक भएर मलाई दुःख दिएको थियो, अब म तपाईँसँग बोल्छु पिता, तपाईँ मसँग मेरा कुरा सुन्नुहोस्। तपाईँले जब ईश्वरसँग घुर्की लगाउनुहुन्छ नि, मेरो सन्तानले घुर्की लगाए, हामीलाई कति रहर लाग्छ, कति माया लाग्छ। आफ्नो सानो बच्चाहरू हामीले कुनै कुरा दिएन भने ऊ कति घुर्की लगाएर एक ठाउँमा गएर बस्छ नि, अनि हामीले उसलाई हेर्छौँ, उसको रङ रूपलाई हेर्छौँ, अनि माया जागेर के गर्छौँ त? उसलाई काखमा लिन्छौँ नि। त्यहाँभन्दा पनि प्यार गर्ने, त्यहाँभन्दा पनि माया गर्ने हाम्रो ईश्वर हाम्रो पासमा हुनुहुन्छ। म रुनु पर्यो, म दुःखै छु, यो मन गर्नै परेन। मेरो पिता मसँग हुनुहुन्छ। रुने दिन गए, छटपटाउने दिन पनि गए पिता, अब सुखै सुख आए पिता, हजुरलाई धन्यवाद। गवाही माग्छौँ, गवाहीलाई सहन सक्दैनौँ, होइन? शैतान त आउँछ, दुःख दिन्छ। त्यो शैतानले दिएको दुःखमा तपाईँ एकछिन पनि के गर्नुहुन्छ त? उसलाई काम गर्न दिनुहुन्छ। कहाँ जाने होला, कता गएर उद्धार हुन्छ होला, के खाएर उद्धार हुन्छ होला, कसो गरेर उद्धार हुन्छ होला भनेर तपाईँ संसारको विधितिर लाउनुहुन्छ। परमेश्वरले काम गर्न सक्नुहुन्न। परमेश्वर त हाजिर हुनुहुन्छ। म तँसँग हाजिर छु, होइन? तँलाई के के भएको छ, अब तेरो अपरेसन मैले गरिसकेको छु, तँ ढुक्क भएर मतिर ध्यान लगाई भन्नुभएको छ परमेश्वर। जब हाम्रो शरीर दुखाइ हुन्छ, जब हामीलाई कुनै कुराले अट्याक गर्छ नि, हामी डरको आत्मा राख्छौँ अनि परमेश्वरले काम गर्न दिँदैनौँ। अब पिताको काम गर्ने समय, विश्वास गर्ने समय आयो पिता, म तपाईँमै अल्झिएको छु पिता, संसारमा होइन पिता, म स्वर्गमा मेरा मनहरूलाई फर्काएँ, मेरा नजरहरूलाई उठाएँ पिता। तपाईँले आजसम्म मैले मागेको कुनै कुरा पनि नै भन्नुभएको छैन पिता। आज पनि तपाईँले मलाई नै भन्नुहुन्न, मलाई जुरुक्क उठाउनुहुन्छ पिता। उठाइसक्नुभयो, मन गर्नुहोस्, भइसक्यो, होइन? हाम्रो ईश्वर यस्तो ईश्वर हुनुहुन्छ, होइन? जब परमेश्वरले गर्नुभयो, यो भनिन्छ, ऊ भनिन्छ, समय आउँदा हामी पछाडि हटिन्छ, होइन? ईश्वरमा त जब विश्वास गर्नुहुन्छ, परमेश्वरले त तेरा खर्च पर्चा, तेरा बाटाहरू तँलाई जति पनि ऋणमा डुबाउने, तँलाई खर्चमा लाउने ती तत्त्वलाई मैले येशू मसीहको नाउँमा जरै पाइ गरेर उखालेर फालेको छु। अब त किन हिचकिचाएर, किन डराउनु पर्यो, किन संसारको कुरा सुनेर किन आफूलाई मन बिगार्नु पर्यो? मेरो सन्तान, त मेरा वचन सुन, मेरा वचनले जे जे भनेको छ त्यो वचनको पालन गर भनेर कसले भन्नुहुन्छ त? हाम्रो परमेश्वरले भन्नुभएको छ। छिमेकीले हो त? नै। छिमेकीले विश्वास गर, छिमेकीले मेरो काम गर, तिमीलाई सुख मिल्छ भनेको छ त? नै। परमेश्वरले भन्नुभएको छ। हामीलाई बनाउनेवाला ईश्वरले भन्नुभएको छ। अनि किन डराउनु परेर, होइन? बिमार त लाग्छ, बिमारै लागेन भने परमेश्वरलाई कसरी चिन्ने त? हिजोको दिनमा मलाई प्यारलस बिमार नभएको भए मैले परमेश्वरलाई चिन्थेँ र म त्यत्तिकै आउँथेँ र? आउँथिनँ। मैले त परमेश्वरको निन्दा गरेर हिँडेको थिएँ। तर आज परमात्मा परमेश्वरले उहाँले रचना गर्नुभयो, उहाँले सृष्टि गर्नुभयो। रोएर पीडामा छटपटिएर बसेको देख्न नसकेर परमात्मा परमेश्वरले के गर्नुभयो त? आफ्ना स्वर्गदूतलाई लगाउनुभयो, सुसमाचार सुनाउनुभयो। हाम्रै प्रकाश सर हजुरले, उहाँलाई म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु के त उहाँले सुसमाचार सुनाउनुभयो। उहाँको जब परमेश्वरको महिमा गर्नुभयो, सुनाउनुभयो, जब सुनाउनुभयो, विश्वास गरियो, आज परमात्मा परमेश्वरले यो जीवन दिनुभयो, फुलको थुङ्गा जस्तै जीवन दिनुभएको छ। हिजोको जीवन कस्तो थियो? नर्कको जीवन थियो, होइन? हर समय ठेस लाग्ने थियो, हर समय सेकेन्ड सेकेन्डमा आत्मा रुन्थ्यो, सेकेन्ड सेकेन्डमा पीडाहरू दुखाइहरू खप्न सक्ने थिएन। जहाँ जाँदा पनि, होइन, उठ्दा पनि सहारा चाहिने थियो, चार खुट्टा टेकेर हिँड्नु पर्थ्यो। त्यत्तिकै परमेश्वरको महिमा गरेको हो र? परमेश्वरले धेरै दिनु भएर उहाँको महिमा गरिएको, उहाँको जय जयकार गरिएको, उहाँको जय जयकार गरिएको छ। उहाँले हाम्रो के गर्नुभएको छ त? भलो गर्नुभएको छ, आनन्द दिनुभएको छ। चोटै चोटको शरीरलाई, रोगै रोगको शरीरलाई आज निरोगी बनाउनु भएको छ। चोटलाई येशू मसीहमा हटाउनु भयो। खुसी आनन्द कसले दिनुभएको छ त? हाम्रो परमात्मा परमेश्वरले, होइन? संसारको व्यक्ति स्वार्थी हुनुहुन्छ, तर ईश्वर स्वार्थी हुनुहुन्न। निस्वार्थ भावनाले तपाईँ हामीलाई सबैलाई उद्धार गर्नुभएको छ। मागेका छौँ, होइन? कहिले विश्वास गरेका छौँ, कहिले विश्वास गरेका छैनौँ, कहिले उसको कुरा सुन्छौँ, परमेश्वरलाई तुच्छ गर्छौँ। फेरि पनि परमेश्वरले के गर्नुहुन्छ त? आफ्नो गोदमा लिनुहुन्छ। जे आवश्यकता छ त्यसको घोषणा गर, त्यसलाई माग, त्यसलाई अङ्गीकार गर। बिमारी छु भनेर त्यसको लागि किचकिचाइ भएर नबस।
बिमार मसँग छँदै छैन, चोट मसँग छँदै छैन, दुखाइ मसँग छँदै छैन, मेरो पिता मसँग भइन्जेल, यो प्राण रहन्जेल मलाई केही पनि हुँदैन पिता, हजुरलाई धन्यवाद। त्यो साहसिलो बन्नुहोस्, होइन? ईश्वरसँग जब साहसिलो बन्नुहुन्छ, जब दह्रो बन्नुहुन्छ नि, अनि बल्ल ईश्वरले काम गर्नुहुन्छ। जब लुलो हुनुभयो भने तपाईँ हिँडिराखेको बाटो पनि तपाईँ आफैले ढलाउनुहुन्छ, तपाईँ आफै ढल्नुहुन्छ। जब ठम्मिने कोसिस गर्नुहुन्छ, मलाई मेरो पिताले सहारा दिनुहुन्छ, म टेक्छु। एक दिन टेक्न नभएर के भएर, एक दिन हिँड्न नसकेर के भएर, एक दिन बोल्न नसकेर के भएर, एक दिन सुन्न नसकेर के भएर, एक दिन देख्न नसकेर के भएर, होइन? परमेश्वरको विश्वास गर्नुहोस् कि पिता, एक दिन तपाईँले मलाई उठाउनुहुन्छ, एक दिन तपाईँले मलाई उठाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद। ईश्वरको वचनको पछि लाउनुभयो भने कहिले पनि कोही गएर मलाई के भएको छ हेरिदिनुहोस् भन्नै पर्दैन। मलाई त मेरो पिताले हेरिसक्नु भएको छ। कहाँ के दुखाइ छ मेरो पिताले एक्सरे गर्नुभयो। पिता हजुरलाई धन्यवाद, आज मलाई यो समस्या छ, त जे पनि समस्या छस्, त जो पनि रोग बनेर मेरो शरीरमा त बाण हान्न आएको छस्, मसँग प्रवेश भएको छस्, त येशू मसीहको नाममा त हट भन्नुहोस्, चट भइसक्यो, होइन? यस्तो वचन दिनुभएको छ। यो वचनले मरेकोलाई त्यत्तिकै जीवित भएको होइन, होइन? परमेश्वर हाम्रा गुरु येशू मसीहले मरेकोलाई मरेको देख्नु भएन, बहिरोलाई बहिरो छ भन्नु भएन, अन्धोलाई अन्धो छ भन्नु भएन, गुङ्गोलाई त गुङ्गो होस् भन्नु भएन। तेरो आवाज बाहिर आउँछ, त बोल्न सक्ने हुन्छस्, तेरो आँखा देख्न सक्ने हुन्छस्, तँलाई ज्योति आउँछ, आइसक्यो, तेरो कानलाई सुन्न सक्ने क्षमता मैले दिइसकेँ। जब ईश्वरसँग माग्नुभयो त्यो सबैमा लागू भइसक्यो। हिजोको दिनमा लागू थिएन, आज लागू भइसक्यो, होइन? हिजोको दिनमा माग्दा मात्रै, प्रार्थना गर्दा मात्रै, 2000 वर्ष पहिल्यै ईश्वरसँग प्रार्थना गर्दा मात्रै परमेश्वर आउनुहुन्थ्यो भने जब गुरु येशू मसीह संसारमा आउनुभयो, जब उहाँद्वारा हामीले के भयौँ त? पवित्र आत्मा पायौँ। ईश्वर परमात्मा परमेश्वर सबैसँग बस्नुभयो। उहाँ राम्रो देखेर, उहाँ एकदमै सरसफाइ देखेर उहाँसँग परमेश्वर उहाँसँग मात्र बस्नु भएन, परमेश्वर जस्तोसँग नि परमेश्वर बस्नुभयो। फोहोरी सफा परमेश्वरले हेर्नु भएन, परमेश्वरले केवल हेर्नुभयो निर्दोष आत्मालाई हेर्नुभयो, जसलाई कसैलाई चोट पुर्याउँदैन, जसले निस्वार्थ भावनाले महिमा गर्छ, उसँग म प्रवेश छु, उसँग म बास बसेको छु। उसले आँखा चिम्लिएर बन्द गरेर हेरेर सुतेर उठेर जसरी मागोस्, उसको लागि म हर समय हर घडी उसको लागि म रेडी छु भनेर कसले भन्नुभएको छ त? हाम्रो ईश्वरले भन्नुभएको छ। अब हामी रोगी हो त? अब हामी दुखी हो त? केही छ त हामीसँग? छँदै छैन। दुखेको शरीर छ भने निको भइसक्यो पिता, तपाईँले वचन बोल्नुभयो, म निको भइसकेँ। तपाईँ बोल्नुभएको वचनलाई मैले पालना गरेँ, मेरो सबै आर्थिक भौतिकमा सबै कमजोरीमा तपाईँले सहायता गर्नुभयो पिता, हजुरलाई धन्यवाद। कमजोर आयो त? आएन, होइन? अब फेरि दुखी हुनु पर्यो त? परेन। बिमार भयो भने खुसी हुनुहोस्। पिता, मैले तपाईँसँग समय पाएको थिइनँ, दुष्ट शैतान चलाक भएर मलाई प्रवेश गर्यो, मलाई दुखायो, मलाई जति पनि तपाईँबाट छुटाउँछु भनेर आएको होला, नौसानी गर्नको लागि आएको होला पिता, फेरि म तपाईँसँग कनेक्ट हुन पाएँ पिता, हजुरलाई धन्यवाद। मजाले अन्य भाषा गर्नुहोस्, प्र्याक्टिकल आफै गर्नुहोस्, ईश्वरसँग माग्नुहोस्, अनि सन्चो भएन भने अनि बल्ल भन्नुहोस्, मलाई त भएन भन्नुहोस्। पवित्र आत्मा दिएर ईश्वरलाई साँची राखेर मेरो ईश्वर मसँग हुनुहुन्छ, मलाई कसै निको नपार्नु होला त? यति पुकार गर्दा यो निर्दोष आत्मा उहाँलाई बुझाउँदा उहाँले मलाई कति निको नबनाउनु होला त? निको बनाइसक्नुभयो पिता। विश्वासले प्रार्थना गर्नुहोस्, विश्वासको प्रार्थना परमेश्वरले सुनिसक्नुभयो। जब प्रार्थना गर्नुहुन्छ, अहिले म यत्तिकै यसरी बसेर मलाई निको होला त, म कहीँ नगएर निको होला त भनेर आफैलाई चुलबुल गरेर मन अन्त अन्त डुलाउनु भयो भने परमेश्वरले काम गर्न सक्नु हुँदैन। शैतानले काम गर्छ, शैतानले बाटो तयार गर्छ, यता जाम उता जाम, तैँले यस्तो गर तैँले उस्तो गर, उसले नौसानीमा मात्रै लगानी हालिदिन्छ। हाम्रो पिताले फाइदामा लगानी हाल्नुहुन्छ। तिमी कहीँ जानु पर्दैन, तिमीसँग म छु मेरो सन्तान। अब तिमीले बटुल्न सुरु गर, मैले दिएको राख्न सुरु गर। तिमीले राखेर पनि तिमीले भाँडाहरू पाउँदैनौ मेरो सन्तान, गरेर मैले दिइसकेँ। कसले भन्नुहुन्छ त? हाम्रो ईश्वरले भन्नुभएको छ, होइन? बच्चाको लागि पिर मान्नु परेन, होइन? बच्चालाई सम्झाउनुभन्दा परमेश्वरसँग भन्नुहोस्। कुनै आँखाको नजरको अगाडि तपाईँले कुनै कुराहरू मिस्टेक देख्नुभएको छ, बिग्रिएको देख्नुभएको छ, भनेको नसुने जस्तो लाग्छ, ईश्वरसँग भन्नुहोस्। सुन्ने योग्यको परमेश्वरले बनाउनु भयो पिता, हजुरलाई धन्यवाद, होइन? कुनै बच्चाहरू, होइन, अघि हाम्रो म्याडमले भन्नुभयो, मेरो छोरी डिप्रेसनमा छ, खान्छ भन्नुभयो। के त उहाँले खाएको नजरले नहेर्नुहोस्। परमेश्वर पिता, मेरो छोरी हजुरको छोरी हो, हजुरले मेरो छोरीलाई बनाइसक्नुभयो, तपाईँको महिमामा डोराइसक्नुभयो पिता, हजुरलाई धन्यवाद, होइन? ईश्वरसँग के गर्नुहोस् त? विश्वासका साथमा माग्नुहोस्, विश्वासलाई बढाउनुहोस्। अनि कहाँ लाने होला? सुधार केन्द्रमा लगेर पनि कहीँ पनि छैन। सुधार केन्द्र भनेको को हो त? कहाँ हो त? सच्चाइ हो। जस्तो मानिस आउनुहुन्छ सिधा भएर, जस्तोको जस्तै कसले पठाउनुहुन्छ त? हाम्रो परमेश्वर, संसार सृष्टि गर्नेवाला ईश्वरको पासमा आउनुभएको छ। अनि अब बाटाहरू टेढामेढा गरेर आफैले बङ्गाउन खोज्नुहुन्छ भने तपाईँको बाटा कहिले पनि सिधा हुँदैन। ईश्वरसँग छ सिधा बाटो। परमेश्वरले भन्नुभएको छ, तिमी मसँग हेर, तिमी मतिर फर्क, म तिमीतिर फर्किने छु। हिजो संसारको व्यक्तिले हामीलाई उपचार गर्नुभयो, पैसा नभएदेखि उहाँले अब तपाईँलाई पैसा छैन, यति लाग्छ पैसा, जब हामीले पैसा छैन भन्यो भने जानुस्, पैसा भएपछि आउनुहोस् भन्नुहुन्छ। हाम्रो पिता हामी जिरो लेभलमा हौँ, हिरो लेभलमा बनाएर पठाउनुहुन्छ। हाम्रो ईश्वर त्यस्तो हुनुहुन्छ। हजुर यो ठाउँमा लडफराएर आउनुहोस्, बिग्रिएर आउनुहोस्, जस्तो सुकै भएर आउनुहोस्, तर हाम्रो परमेश्वरले के गर्नुहुन्छ त? तपाईँलाई सिधा बनाएर लानुहुन्छ, होइन? ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा, होइन? परमात्मा परमेश्वरको वचन सुनेर काम गर्ने गर्नुहोस्, सुनेर आफैले आफैलाई धोका नदिनुहोस्। यो वचन त्यत्तिकै बोलिएका छैनन्। यो वचनले हाम्रो जीवनमा लागू भयो अनि वचन परमेश्वरले के गर्नुभयो त? बोल्नुभयो। कुनै घटना भयो, कुनै दुखाइ भयो, कुनै दुःख भयो, त्यसमा ध्यान दिनु भएन। मेरो ईश्वरको योजना जे छ त्यसमा म खुसी छु पिता, हजुरलाई धन्यवाद। त्यसलाई हेरेर पिर मान्ने, त्यसलाई हेरेर चिन्ता गर्ने, कमजोरलाई हेरेर होइन, परमेश्वरको वचनलाई हेर्नुहोस्, जुरुक्क उठाउनुहोस्, होइन? परमेश्वरसँगै बोल्नुहोस्। अरूलाई तपाईँले केही केही भन्नुहुन्छ, उहाँको मन बिग्रिन सक्ला, उहाँले तपाईँले राम्रो कुरा बोल्दा पनि नराम्रो सुन्न सक्नुहोला, तर ईश्वरसँग माग्नुहोस्, अब आउने समयमा असल भएको देख्न पाऊँ पिता, तपाईँले असल बनाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद, होइन? परमेश्वरले हर वचनमा पनि भन्नुभएको छ, होइन? जसले ईश्वर चिन्नुभयो, होइन, चिनेर पनि अनि परमेश्वरको कामलाई देख्नुहुन्न, बाटाहरू आफै खोज्नुहुन्छ, आफै तयार गर्नुहुन्छ, अनि उहाँलाई कहिले पनि सम्झाउन सकिँदैन। जसले चिन्नु भएकै छैन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई परमेश्वरले के गर्नुहुन्छ त? काम गर्नुहुन्छ, 100% काम गर्नुहुन्छ, होइन? अब हजुरहरू आउनुभएको छ या श्रीमान आउनुभएको छैन या श्रीमती आउनुभएको छैन, होइन? आएकोले बुझेर जानुभयो, त्यसमा केही भएन। अब बुझेर पनि बुझ पचाएर परमेश्वरको कामलाई देख्नु भएन, संसारको कामलाई ठुलो भन्नुभयो, अनि तपाईँले प्रार्थना गरेको उहाँलाई हुँदैन। उहाँले पनि परमेश्वरको काम सुन्नुभएको छ, काम देख्नुभएको छ, परमेश्वरलाई खुद उहाँले देख्नुभएको छ। उहाँले विश्वास गर्नु भएन भने हजुरको प्रार्थना उहाँलाई हुँदैन। उहाँले किनकि ग्रहण गर्नुभयो, परमेश्वरको कामहरू देख्नुभएको छ, होइन? आउनु भएन, म उहाँको लागि माग्छु, उहाँले पनि के गर्नु पर्यो त? विश्वास गर्नु पर्यो। परमेश्वर यस्तो हुनुहुन्छ, परमेश्वर यस्तो हुनुहुन्छ, होइन? जब नआउने समयमा पनि हजुरहरूलाई भन्न सक्नुहुन्छ, मेरो लागि दान लैदेऊ, होइन? उहाँले त्यति भन्दा पनि परमेश्वरले करोडौँ काम गर्नुहुन्छ। जब उहाँले जानी जानी परमेश्वरमा, होइन, परमेश्वरलाई इन्कार गर्नुहुन्छ, परमेश्वरले गरेको कामलाई देख्नुहुन्न, संसारको कामलाई देख्नुहुन्छ भने उहाँले कहिले पनि फाइदा हुँदैन उहाँलाई, होइन? परमेश्वरले गर्नुहुन्छ। हजुरहरूले भन्नुहुन्छ नि, फलानु व्यक्ति आएन, उसको लागि मागेँ, उसलाई निको भयो। उहाँ निर्दोष, तपाईँको मन निर्दोष थियो, निर्दोषको आत्मा परमात्मा परमेश्वरमा कनेक्ट भयो, उहाँले सुन्नुभयो, अनि उहाँले सुनेपछि काम गरिदिनु भयो। जब उहाँ पनि आएर परमेश्वरकोलाई देख्नुभयो, परमेश्वरको कामलाई देख्नुभयो, सुन्नुभयो, ध्यान दिनुभयो, अनि फेरि उहाँले के गर्नुभयो त? इन्कार गर्नुभयो। अनि फेरि उहाँले कि त तपाईँसँग विश्वास गरेर मेरो लागि पनि प्रार्थना गरिदेऊ, म पनि परमेश्वरमा विश्वास गर्छु। उहाँले पवित्र मन, विश्वासको मनले यदि प्रार्थना गर्नुभयो भने परमेश्वरले सुन्न सक्नुहुन्छ। यदि परमेश्वरलाई चिनेर पनि उहाँ आउनु भएन, हैन, अनि तपाईँले मागिराख्नुभयो, अहिले त के भएको, मैले माग्दा पहिला त भएको थियो, अहिले त भएन। अहिले किनकि उहाँले पनि परमेश्वर चिनेको कारणले, हैन, कुनै कामहरू ढिला हुन्छन्, त्यसको लागि मन दिनु परेन, त्यसको लागि आत्मा ईश्वरलाई दिनुहोस्, आफ्नो बुद्धि नलगाउनुहोस्। आफ्नो बुद्धि लगाउनु भयो भने चोट पाउनुहुन्छ, दुःख पाउनुहुन्छ, गाल पाउनुहुन्छ, तर ईश्वरलाई सुम्पिदिनु भयो भने आशिष पाउनुहुन्छ, हैन। आशिष कसले दिनुहुन्छ त? हाम्रो ईश्वरले दिनुहुन्छ, हैन। यसकारण परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा, हैन। कप्तानको के थियो त? कप्तान आफू ठुलो मान्छे थिए, हैन। उनको एउटा नोकर घरमा रोगी थियो, उहाँले पनि लान सक्नुहुन्थ्यो होला नि, हैन, लामा धामा वैद्यको पासमा लान सक्नुहुन्थ्यो। तर उहाँले के गरे त? येशू मसीहको प्रचार सुन्नुभएको थियो, फलानु ठाउँमा लग्यो भने मैले सुने भने पनि घरको रोग पनि, घरको जति पनि समस्या छ त्यो पनि निको हुन्छ भन्ने कप्तानले के गरे त? येशू मसीहको जो परमात्मा परमेश्वर बोलेका वचनलाई के गरे त? उनले विश्वास गरे। जब विश्वास गरे, जब येशू मसीह भएको ठाउँमा आए, हैन, आइसकेपछि के भयो त? जब उनले के भने त गुरु येशू मसीहलाई, गुरुज्यू हजुरले वचन मात्र बोलिदिनुहोस्, हैन। जब वचन मात्र बोलिदिनुहोस् भने हाम्रो गुरु येशू मसीह छक्क पर्नुभयो। अहिलेसम्म यतिको वचनहरू, यतिको सुसमाचार सुनाउँदै हिँडे, तर मैले तिमी जस्तो विश्वास अहिलेसम्म मैले फेला पारिनँ। आफ्नो लागि पनि नै, आफ्नो परिवारको लागि पनि नै, कति निस्वार्थ भावनाले, कति निर्दोष मनले अरूको लागि पनि तिमीले यो समय दिएर मैले वचन मात्र बोलिदेऊ अनि मेरो पक्षघाती, मेरो रोगी, मेरो घरको नोकर निको हुन्छ भन्ने तिमीले कति ठुलो विश्वास गर्यौ। जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै भइसक्यो। कसले बोल्नुभयो त? हाम्रा गुरु येशू मसीह, हैन। जब कप्तान उहाँको आफ्नो मान्छे थिएन, अरूको लागि दिनुहुने ईश्वर आज तपाईँ हामी खुद आएका छौँ, ईश्वरले हामीलाई दिनु हुँदैन र? हामीले पनि त्यस्तै विश्वास गर्ने हो, हैन। म रोगी छु, म बिमारी छु, म दुखी छु, ममा हरेक समस्याहरू छ पिता, तपाईँले वचनद्वारा हटाइसक्नुभयो पिता। कप्तानलाई दिनुहुने ईश्वरले मलाई त खुद म आएको छु पिता, तपाईँले त दिइसक्नुभयो। उहाँले घमण्ड गर्नु भएन। उहाँले केलाई विश्वास गर्नुभयो त? परमेश्वरको वचनलाई विश्वास गर्नुभयो, हैन। यो वचन त्यत्तिकै बोलिएका होइनन्। यी वचनलाई ख्यालखट्ट नसोच्नुहोस्। यो वचन भनेको धारिलो वचन हो, दुई धारे तरबाल भन्दा पनि अझ धारिलो वचन। जताबाट आउँछ समस्या त्यतै त्यतै तैँले चढ चढ्ती काट हतियार मैले तँलाई दिएको छु, बुझाएको छु मेरो सन्तान, अब त डरको आत्मा, फिक्रीको आत्मा नगर भन्ने कसले बोल्नुभएको छ त? हाम्रो परमात्मा परमेश्वरले बोल्नुभएको छ, हामी सबैको लागि बोल्नुभएको छ, हैन। अब पनि फेरि दुःखै भयो, अब पनि म रोगी छु, म बिमारी छु, मलाई यहाँ दुख्यो उहाँ दुख्यो, त्यसको लागि किन चिन्ता? त्यसको लागि त मेरो पिता मसँग डाक्टर भएर मसँग सहायताको लागि मसँग बस्नुभएको छ। पिता हजुरलाई धन्यवाद, मेरो सहायता हजुर हुनुहुन्छ, तपाईँले मेरो सहायता, मेरो पुकार तपाईँले सुनिसक्नुभयो, मलाई सहायता दिइसक्नुभयो पिता, हजुरलाई धन्यवाद। जसले ह्यापको मन गर्छ, ह्यापको साथमा विश्वास गर्छ नि, त्यस्तै गरी परमेश्वरले पनि काम गर्नुहुन्छ। जब विश्वास त गर्छौँ, हैन, दोमन गर्छौँ, हुन्छ कि हुँदैन, मनलाई एकातिर बुझाएको छ, ओहो फलाना ठाउँमा गए त मलाई के भएको थियो होला, उसले मलाई निको बनाउँथ्यो होला, यहाँ त के सुनेर पनि होला र, न परमेश्वरलाई देखिएको छ, प्रार्थना गरेर नि होला त। आज नदेख्ने हुने ईश्वर परमात्माले देख्ने गरेर तपाईँ हाम्रो जीवनमा काम गर्नुभएको छ, हैन।
एउटा विदेश जानको लागि एउटा कागजपत्र कसले बनाएको त? मानिसले बनाएको। त्यहाँ कुनै पनि छुटफुट भयो भने कोसँग पुकार गर्नुहुन्छ? ईश्वरलाई पुकार गर्नुहुन्छ। जब त्यो छुटफुटलाई नै नहेर्ने योग्यको कसले बनाउनुहुन्छ त? हाम्रो परमेश्वरले, होइन? आज ईश्वरले एउटा कागजपत्र बनाउनेवाला ईश्वरले आज त्यसमा बिग्रिएको तत्त्वलाई सच्याउने ईश्वरले तपाईँ हामी बनाएकोलाई परमात्मा परमेश्वरले सच्याउनुहुन्न र? सच्याइसक्नुभयो पिता, हजुरलाई धन्यवाद। कुनै कुरा पनि अधुरो छैन पिता, सबै थोक पुरा तपाईँले मेरो जीवनमा दिइसक्नुभयो, काम पनि गरिसक्नुभयो पिता। घमण्ड आत्मा, घमण्ड सोच विचारलाई पनि त्याग्नुभयो, आफ्नो महिमामा मलाई प्रवेश गराउनुभयो पिता, हजुरलाई धन्यवाद। जब वचनमा फलो गर्छौँ, वचनको पछि लाग्छौँ नि, ईश्वरले जीवन दिनुहुन्छ। जब वचन त बोलिराखेको छ, सुन्ने काम गर्दैन, अनि तपाईँलाई चोटपटक लाग्छ, अनि तपाईँलाई कुनै पनि दुखाइ भयो भने संसारको व्यक्तिसँग विश्वास गर्नुहुन्छ, धोकै धोका पाउनुहुन्छ, खर्च तपाईँकै हुन्छ, दुःख तपाईँलाई हुन्छ। जब ईश्वरमा पवित्र मन भएर त्यहाँ दिने मन परमेश्वरलाई छुट्याउनुहोस्, ईश्वरले सेकेन्डमा काम गर्नुहुन्छ। मेरो पिता, म क्षमा माग्छु हजुरसँग। मेरो जति पनि चुलबुले मन, जति पनि कहीँ गएर म उद्धार पाउँछु कि भनेर सोच गर्ने मनलाई आजको यसै मेरो यो आधार सामानद्वारा तपाईँको भण्डारमा मैले बुझाएको छु पिता। त्यो भण्डार मेरो हो पिता, तपाईँले सुरक्षित राखिसक्नुभयो पिता। भोलिको दिनमा मलाई तयार गर्नुभयो पिता, आजको यो समयमा मलाई निको बनाउनु भयो पिता। हजुरलाई धन्यवाद गर्नुहुन्छ, पुरा गर्नुहुन्छ परमेश्वर, होइन? अन्त दिने मनलाई परमेश्वरलाई बुझाउनुहोस्, आफैले प्र्याक्टिकल गरेर हेर्नुहोस्। मलाई जाँच मेरो सन्तान, एक हप्ता जाँच भन्नुभएको छ। हामी एक दिनमै आत्तिन्छौँ, दुई दिनमै आत्तिन्छौँ, कहाँ जाने होला, कसो गर्ने होला, होइन? त्यो मन गरिन्छ। परमेश्वरले एक हप्ताको समय दिनुभएको छ, होइन? परमेश्वरले एक हप्तामा हाम्रो जीवनलाई कायापलट गरिदिन्छु भनेर एक हप्ताको समय दिनुभएको। अब विश्वास गर्नुहोस् पिता, मेरो जीवन तपाईँलाई सुम्पिदिएँ, तपाईँले निको बनाउनु भयो, मेरो शरीरका सबै पाठ पूर्जालाई तपाईँले बनाउनु भयो, अपरेसन गर्नुभयो। जहाँ जे रोगहरू छन् ती संसारको रोगले मलाई केही गर्दैन पिता, मैले त स्वर्गको भिटामिन दबाई खाएको छु पिता, त्यसले मलाई निको बनाइसक्यो पिता, हजुरलाई धन्यवाद, होइन? आज हाम्रो ईश्वरले हामीलाई निको बनाइसक्नुभयो। तपाईँको शरीरमा देखे अनदेखे जे पनि रोग छ, तपाईँलाई थाहा छैन मसँग कुनै रोग छ कि भन्ने तपाईँलाई शङ्का छ भने मन गर्नुहोस् कि मसँग आजबाट कुनै पनि रोग छैन पिता, तपाईँको वचनले मलाई नुहाइधुवाइ गरेर पखाल्यो निखार्यो पिता, तपाईँद्वारा मलाई बढाउनु भयो पिता, हजुरलाई धन्यवाद, होइन? हाम्रो ईश्वरले आज तिमी ढुक्कका साथमा विश्वास गर्नुभएको छ। विश्वास गर मेरो सन्तान भन्नुभएको छ। जब विश्वास गर्ने समयमा तपाईँ हामी कोल्टे फर्किन्छौँ भने ईश्वरले काम गर्न सक्नुहुँदैन। अनि मानिसलाई दोष नदिनुहोस्, होइन? परमेश्वर पिता, हजुरको योजना के छ, होइन? कुनै बिमारीले हामी यहाँ यो संसारमा छोडौँला, त्यसमा पनि डर नमान्नुहोस्। संसार छोड्न म तयार छु पिता, तर तपाईँलाई म विश्वास गर्नलाई म कमी गर्दिनँ पिता। हजुरलाई धन्यवाद, तपाईँले अब मलाई तयार गर्नुभयो। मन गर्नुहोस् अनि घुर्की लगाउनुहोस्, परमेश्वरले सुन्नुहुन्छ अनि तपाईँलाई निको बनाउनुहुन्छ। डर मान्नु परेन, होइन? मनलाई यताउता टेढामेढा गर्नै परेन। हाम्रो ईश्वर हाम्रो पासमा हुनुहुन्छ। जस्तो सुकै अपरेसन गर्नेवाला ईश्वर तयार हुनुहुन्छ। अनि संसारको व्यक्तिलाई अपरेसन गर, हेरिदेऊ मलाई के भएको छ, यहाँ जा उहाँ जा, फलानु दिनमा आइज, कति दुःख कति खर्च। परमेश्वरलाई मन दिनुभयो भने सेकेन्डमै अपरेसन, सेकेन्डमै हाम्रो तयार ईश्वर परमात्माले गर्नुहुन्छ। शैतानले त तपाईँलाई कहाँ विश्वास गर्न दिन्छ र, होइन? उसले त खर्च गराउने बाटो तयार गर्छ, के गरेर यसलाई खर्च गराउने होला, यो शान्तिसँग बसेको छ, यसलाई मैले कुन बिमार दिने होला। उसले त खर्च गराउनलाई प्रवेश गर्छ। त्यसको त्यो प्रवेशमा तपाईँ पछि लाउनु भयो भने, त्यसका बाटोमा तपाईँ तयार गर्नुभयो भने उसले तपाईँलाई उक्लिन नसक्ने बाटोमा नि लान्छ। जस्तो भिरालो जस्तो जहाँसुकै उसले लान्छ। तर हाम्रो ईश्वरले सिधा बाटो कहाँ छ त? स्वर्गमा छ। तिमी मसँग कनेक्ट हो, मसँग माग।
होइन? जसले तिमीलाई दुःख दिन्छ, जसले तिमीलाई टेढामेढा बाटोहरू देखाउँछ, त्यो बाटोमा जानलाई तिमीलाई सजिलो भयो। जब ईश्वरमा तिमीले एकछिन ध्यान लगाऊ भन्दाखेरि तिमीलाई गाह्रो भयो। मेरो सन्तान, अब तिमीले विश्वास गर्न सुरु गर। कसले बोल्नुभएको छ? हाम्रो ईश्वर परमात्मा परमेश्वर, हामीलाई बनाउनेवाला ईश्वर बोल्नुभएको छ, होइन? विश्वास गर्नुहोला। र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यिनै परमात्मा परमेश्वरका धारिला वचनले, विश्वासका वचनले, जीवन दिने वचनले हजुरहरूको घर परिवारमा, देश विदेशमा जहाँ पनि हुनुहुन्छ, हजुरहरूको जे माग छ, परमात्मा परमेश्वरले आज यिनै वचनद्वारा पुरा गरेर हजुरको जीवनमा लागू गरिसक्नुभयो र यो वचनको फलो गरेर पालना गर्ने योग्यको बन्नुहोस्। परमेश्वर मेरो लागि बोल्नुभयो, मलाई मेरा आँखा बन्द थिए, मेरा आँखाहरू खोलिदिनु भयो पिता, हजुरलाई धन्यवाद। यो मन, यो सोच राख्ने विवेक परमात्मा परमेश्वरले दिइसक्नुभयो भन्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै आजको सञ्चालिका म्याडम हजुरलाई पनि म हृदयबाट सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष होस् भन्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।